मैले यो सरकार बन्दैमा भनेको थिएँ, यो सरकारले खास काम गर्न सक्दैन, किनभने पाँचवटा ठाउँ जोडेर झामझुम साराको आफ्नो आफ्नो धुन छ।
101। नमस्कार दर्शकवृन्द, कार्यक्रम चक्रव्यूह यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। आज हाम्रो कार्यक्रम हुनुहुन्छ पूर्व प्रशासक भीम उपाध्याय। उहाँ एकजना खरो व्यक्ति हुनुहुन्छ जसले नेपाली राजनीति भनौँ या समाजमा भएका विभिन्न विकृति विसङ्गतिको जरैसँग त्यसको पर्दाफास गर्ने या आम नागरिकलाई सुसूचित बनाउने काम गरिरहनु भएको छ। उहाँ एक्लैले दिनहुँ विभिन्न किसिमका समाचारहरू पनि उहाँले बाहिर ल्याइरहनु भएको छ। यता जसरी पछिल्लो समय चुनावी चर्चा चलेसँगै अहिलेको जुन चुनावको चर्चामा उहाँले कस्तो व्यक्तिलाई मत दिने, कस्तो व्यक्तिलाई मत नदिने, कस्तो पात्र या कस्तो राजनीतिज्ञ छनौट गर्ने भन्ने सवालमा पनि उहाँले फरक मत या भनौँ राख्नु भएको छ। र जुन उहाँले गाँजा खेतीलाई वैधानिकता बनाउन र विदेशमा रहेका 25 लाख युवालाई स्वदेशमै रोजगारी प्राप्त गर्ने र त्यसै गरी उहाँले गरिब किसानको 2 वर्षमा 10 गुणा आम्दानी बढाउन सक्ने त्यो एजेन्डा लिएर आउनेलाई मत दिनको लागि उहाँले आह्वान गर्नुभएको छ। अब यो चुनावी चर्चासँगै जुन ढङ्गले देशको राजनीतिक माहौल अगाडि बढिरहेको छ र पछिल्लो समय नेकपाको सरकार बन्यो र यो 3.5 वर्षमा जुन सरकारले गर्नुपर्ने काम कर्तव्य भन्दा च्युत भएर त्यो सरकार पनि विघटितै भयो। अब यो अहिलेको सरकारले जे काम गरिरहेको छ र यो सरकारले फरक गर्छौँ र फरक ढङ्गको काम गरेर अगाडि बढ्छौँ भन्ने उद्घोष गरे पनि जुन फरक काम व्यवहारमा देखिएको छैन। आज हामी उहाँसँग विशेष गरी अहिलेको सरकार र यो गठबन्धनको औचित्य र चुनावी चर्चा र नेपाली राजनीतिको अवस्था र विकृति विसङ्गति यावत बारेमा छलफल गर्छौँ। सबैभन्दा पहिला उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते। नमस्ते, ठिक छ, ठिकै छ।
आराम हुनुहुन्छ? तपाईँको व्यस्तता कता छ अहिले?
छैन, म चाहिँ नि घरमै व्यस्त हुन्छु है, सोसियल मिडियामै व्यस्त हुन्छु कहिलेकाहीँ। अब यस्तै तपाईँहरूले जस्तो बोलाउनुहुन्छ त्यहाँ धेरै कम जान्छु, तर पनि
अलि बाहिर धेरै निस्किन छोड्नु भएको हो अहिले?
यो कोरोनाको कारणले नै हो, खास गरी 2 वर्षदेखि बाहिर म निस्किने, सभा सम्मेलन भिडभाडमा क्षतिमिति अहिले पनि जान्न होइन, एकदम टेलिभिजन इन्टरभ्यूहरूमा पनि एकदम कम, पहिला जस्तो होइन, बोलाउँछन् तर म त्यति जाँदैन, बरु कुनै बाइट साइट लिनु घरै आउनुहोस्।
म अब यो कार्यक्रमको प्रारम्भ तपाईँलाई जुन तपाईँले उठाउँदै आएको यो गाँजा खेतीको बारेमा प्रश्न गर्छु। तपाईँको त्यो जुन किसिमको तपाईँले सामाजिक सञ्जालमा त्यो कुरा साभार गर्नुभयो त्यसमा तपाईँलाई प्रतिक्रिया नै आयो। तपाईँले गाँजा खेतीलाई वैधता दिने एजेन्डा लिएर आउनेलाई मत दिने भन्नुभएको छ होइन, तपाईँ आफै पनि मत दिने भन्नुभएको छ। अब के चाहिँ कमेन्ट गरेको देखियो भने तपाईँ आफै यति राम्रा एजेन्डा, अहिले मैले सुरुमा पनि भने यति राम्रा एजेन्डा लिएर भीम उपाध्याय आफै किन चुनावमा नउभिने, जनता सामु किन नजाने भन्ने प्रश्न रहेछ। के भन्नुहुन्छ उहाँहरूलाई?
त्यो उहाँहरूको सदाशय र एउटा विश्वास त हो, तर मेरो लागि त्यो महत्त्वपूर्ण पक्ष होइन। मेरो लागि धेरै नेताहरू नेपालमा चाहिन्छ, धेरै ठाउँमा चाहिन्छ र नेताहरूलाई राम्ररी एउटा गाइड गर्ने, उनीहरूलाई चाहिँ सही ढङ्गले अगाडि बढ्नको लागि भन्नु भनेको म कम महत्त्वपूर्ण कुरा छैन।
राइट,
तपाईँ महाभारतमा को नेता भन्नुहोस् त? कृष्ण होइन? के गर्यो कृष्णले होइन? यसो हेर्नुमा कृष्ण त त्यो त होल सिजो फाइभ बाहिरबाट सबै काम गर्ने, यसो हेर्दा त्यो के हुन्छ भने त्यहाँ लडाइँ लड्ने त कौरव र पाण्डव, युधिष्ठिर र अर्जुन लडे नि त होइन?
राइट,
तर चाहिँ त्यो त्यस्तो हुन्छ स्थिति। मैले चाहिँ सबै म पदमा जाने यो जाने भन्ने भने त त्यहीँबाट विकृति सुरु भएको नेपालमा।
ए बाहिर चाहिँ के भन्यो भने भनेको सुनियो भने भीम उपाध्याय आफैलाई चाहिँ राजनीतिमा आउनुहोस् न, तपाईँले पनि युवा देखेको विकृति र विसङ्गतिलाई पन्छाउने काम गर्नुहोस् भनेर तपाईँको डिमान्ड भइरहेको रहेछ। तपाईँ स्वयं आफू चाहिँ त्यसको लागि आफू उपयुक्त छु भन्ने नलागेर कि सबै राजनीतिमा जानु हुँदैन, अरू बाहिरबाट नै खबरदारी गर्नुपर्छ भन्ने लागेर?
मलाई त्यति रुचि भएन, किनभने म अब राजनीति नभए पनि राजनीति जस्तै अब सचिव जस्तो पदमा 30-32 वर्ष बसेर सबै अब 40-45वटा मन्त्री सबै सरकार होइन, र सबै किसिमको भित्र के हुन्छ कसो हुन्छ, मन्त्रीको हैसियत के हुन्छ, प्रधानमन्त्री राष्ट्रपतिको के हैसियत हुन्छ त्यो थाहा छ कि सबै चाहिँ एउटा सिस्टममा बसेका छन्, सबै जकडिएको छ कि हात खुट्टा, त्यो तपाईँ त्यहाँ जाँदैमा हुँदैन, त्यहाँदैमा हुँदैन।
राइट, आहा आहा आहा
तर यसको मतलब के भने कतिपय कुराहरू विचारले, एजेन्डाले अभिमत बनाउनमा उपयुक्त हुन्छ, कति चाहिँ नि सङ्गठन चलाउन, एक्सन गर्न उपयुक्त हुन्छ कि। त्यो उपयुक्त पात्र भनेको राजनीतिमा त्यस्तो चाहिँ नि एकदम बौद्धिक विद्वानहरू सबैले हुने भएको, कैयौँ पिएचडीहरू, कैयौँ नोबेल पुरस्कार पाएकाहरू जानु पर्ने नि त होइन, राष्ट्रपति र प्रधानमन्त्री त हुँदैन।
आहा आहा राइट,
त्यो कस्तो भने सबैले आफ्नो एउटा क्षमता पनि हेर्नुपर्छ, समय पनि हेर्नुपर्छ र यो गएर हुने नगएर होइन, तपाईँले जो जान्छ तिनीहरूलाई त्यो जुन एजेन्डा हिजो तिमीहरूले भनेको हो होइन, जनता सामु गरेको बाचाहरू बाधा पालन गर्नलाई बाध्य गराउन सक्यो भने सबभन्दा ठुलो राजनीति यही हो।
आहा त्यति यहाँ भनेको के सुनियो भने सबै राजनीतिक पार्टी खोल्न पनि लाग्नु भयो, कतिपय अभियन्ताहरू, कतिपय राजनीतिक विश्लेषकहरूले राजनीतिक पार्टी खोल्न अघि बढ्नु भएको छ, कतिपय अभियन्ताहरू पनि अघि बढ्नु भएको छ। अब पालो भीम उपाध्यायको नयाँ पार्टी खोल्ने कि नयाँ खोलिएको पार्टीमा प्रवेश गर्ने भनेर पनि त्यसरी कमेन्ट गरेको देखियो कि अब सबै
दुवै होइन, म चाहिँ नि अब इस्यु बेसमा, पात्र बेसमा र चाहिँ नि पार्टीहरूले पार्टी कस्तो भने पार्टी भनेको एकदम मूल नीतिमा चल्यो भने त्यो पार्टी भयो, होइन भने त्यो पार्टी होइन कि त्यो पार्टी भयो कि। अहिले धेरै जस्तो नेपालको पार्टी छैन, पार्टी छ।
ए पार्टी
यो पार्टीमा जानु र नजानेको अर्थ छैन, किन त्यहाँभित्र नीति नै छैन, नेतृत्व पनि छैन, नीति अनुसार नेतृत्व पनि छैन, नेतृत्व पर्फर्मेन्स पनि देखिएन भने त्यसमा जाने र नजानेको अर्थ भएन, केही फरक पर्दैन। तपाईँ त्यहाँ गएर समुद्रमा गएर विलिन हुने हो, मै हो भन्ने मान्छे पनि कि पनि तर त्यहाँ सक्यो हुनैपर्छ।
ए जति परिवर्तन गर्छु भने ठुला ठुला गफ गरे पनि त्यहाँ गए पछाडि त्यसै अनुसार रूपान्तरित हुन्छ।
त्यहाँ कस्ता कस्ता भयो भने जनयुद्ध लडेका होइन, पाँच पाँचचोटि प्रधानमन्त्री निरीह देख्नुहुन्न मान्छे, 14-14 वर्ष जेल बसेको मान्छे निरीह भयो, पहिले अलि अगाडि भन्नुभयो पनि भयो, किन चाहिँ नि तपाईँले चलाउन सकेर के भएको त त्यो? तपाईँ सिस्टम एप्रोचमा सिस्टमलाई तपाईँले सल्भ गर्ने भने एउटा नेताले मात्र होइन कि, नेतालाई साथ दिने मान्छेहरू बाहिरबाट पनि बुद्धिजीवीहरू, ओपिनियन मेकर्सहरू र वाचडगहरू, किनभने सबै मान्छे सत्ताको नजिक पुगेपछि धेरै कुराले उसलाई प्रभाव पार्छ, आफन्तले, पैसाले, नातेदारले होइन, त्यसका एउटै नै नेक्सस हुन्छ, एउटा नेटवर्क हुन्छ, तिनीहरूले समस्या पार्यो भने हामी बाहिर बस्ने मान्छेहरूले त्यो नेटवर्क तोडाउनको लागि के के गर्नुपर्छ, वाचडग भन्छ नि, त्यो नेपालमा कमी। पहिला नागरिक समाज 47, 48, 50 सालसम्म नागरिक समाज निकै दबाब दिइरहेको थियो, त्यतिखेरका सरकारहरूलाई नागरिक समाजले पनि हालकाल पार। अहिले सबै नागरिक समाज दलका हुन्, पार्टीका हुन्, खोलेका छन्, बुद्धिजीवी परिषद भनेको छ, के भनेको छ, अर्थहीन भएर बसेको छ, तिनीहरू नपढेका नजानेका नभएका होइन कि औचित्यहीन भएर बसेको छ र नेताहरूले उनीहरूलाई खासै गने पनि छैन।
त्यसो भए अलिकति अब यो विषयमा नेपालको राजनीतिक अवस्था र यो चक्रव्यूहको बारेमा कुराकानी गर्नेछु। यो कार्यक्रमको नाम पनि चक्रव्यूह नै हो। अब अलिकति अगाडि चाहिँ तपाईँका जुन एजेन्डा या तपाईँका विषयहरू उठाउनु भएको छ नि गाँजा खेतीलाई, यो गाँजा खेती तपाईँले बारम्बार गाँजा खेतीलाई वैधानिकता दिने जसले एजेन्डा लिएर आउँछ त्यसलाई मत हाल्नुहोस् भनेर भन्नुभएको छ। गाँजा खेतीको सम्भावना तपाईँले नेपालमा त्यस्तो साँच्चै राष्ट्रलाई समृद्धि बनाउने नै तरिकाबाट देख्नु भएको हो त?
एकदमै छ। यो तपाईँ 4.5 दशकभन्दा अगाडि जानु, जतिखेर 4.5 दशक त भयो भने गाँजा 2033 साल विक्रम सम्वतमा हामीले गाँजा प्रतिबन्ध, त्योभन्दा अगाडि खुलै थियो, दसौँ हजार वर्षसम्म त खुला थियो त। अहिले पनि कैयौँ देशहरू 18, 20, 25वटा देशले खुला गरिसक्यो, अमेरिका पनि लगभग लगभग खुला गर्न लागिसक्यो। जुन जुन अमेरिकाको नेतृत्वमा गाँजा अवैध गरिएको युएनलाई युज गरेर ऊ आफै खोल्न लागिसक्यो भने के हो भनेखेरि गाँजा आफैमा जे छ त्यही हो। गाँजामा कुनै उसले चरित्र परिवर्तन गरेको, उसले कुनै मागेर आन्दोलन गरेर मलाई चाहिँ नि वैध गरिदियो भने होइन नि त। तपाईँले यसको महत्त्व बुझ्नु भएको थिएन हिजो, अथवा स्वार्थी तत्त्वहरूको पछि लाग्नु भएको थियो, अहिले महत्त्व बुझ्नुभयो, स्वार्थी तत्त्वहरूको भण्डाफोर भइरहेको छ। अब विश्व नै त गाँजा अहिलेको तपाईँको अभियान विश्वमा हेर्नुमा दुईवटा मात्र छ, मैले त्यसलाई चाहिँ नि क्यानाबिस र कोभिड भन्छु कि, क्यानाबिस भने गाँजा होइन, क्यानाबिस कि क्यानाबिसको चर्चा छ कि कोभिडको चर्चा छ, यसैमा सेरेफेरमा छ। अब अहिले हेर्नु होला सानोतिनो कुरा होइन, बिलियन डलर्सको कुरा हो के। यहाँ कहाँ तपाईँको एउटा दुईवटा बिजुलीको कम खोल्नु भएको छ, हाइड्रो पावर अथवा आलु रोप्नु भएको छ, हल्दी रोप्नु, यो केही होइन। यो
तपाईँले लेखेको चाहिँ यही किसिमको सामाजिक सञ्जालमा साभार गरेको यो एक किसिमको चाहिँ तपाईँको भावबाट विचारबाट कमेन्ट गर्नेले के भन्यो भने यो एजेन्डा लिएर हिँड्नेलाई त जनताले भोट नै हाल्दैनन् नि। अब अहिले त छोराछोरीलाई जोगाउन गाह्रो भइरहेको छ, अनि जसले छोराछोरी फेरि भोलि गजडिया बन्लान् भन्ने डरले आमा बुवा जति त भोटै हाल्दैनन्, अनि यो एजेन्डा लिएर हिँड्ने कसरी जित्छ त भन्ने प्रश्न रहेको छ।
यस्तो यही हो भ्रम। 4.5 दशकदेखि तपाईँलाई ब्लाइन्ड फोल्डेड भन्नु, आँखा पट्टी बानियो, ब्रेन वास गरियो र त्यसलाई गाँजालाई भिलेन बनाइयो। केही पनि छैन गाँजामा। तपाईँको एउटा कुरा सबैले के बुझ्नुहोस् भने यो लेटेस्ट रिसर्च हो, के बुझ्नुहोस् भने हाम्रो शरीरले गाँजा उत्पादन गर्छ। तपाईँलाई कुनै रोग लाग्छ, सन्चो हुँदैन, कुनै कुरा पनि हैरान हुन्छ, भरिरहन्छ। के बुझ्नुहोस् भने पहिल्यै डाक्टरले, अहिलेको काठमाडौँ नेपालमा डाक्टर त्यस्तो डाक्टर छैन, तर बाहिर गयो भने क्यानाबिस डक्टरहरू छ कि, जसले तपाईँको टेस्ट गरिदिन्छ, इन्डोक्यानाबिनोइड सिस्टम हो, तपाईँको इन्डोक्यानाबिनोइड छ, तपाईँको शरीरमा कुन कुन गाँजा हुनुपर्ने, गाँजा सकी छैन भने जेनेटिक कोडिङ गरिदिन्छ, तपाईँलाई त्यो गाँजा खुवाउनुपर्छ कि। जुन पाइ गाँजा सबै गाँजा उस्तै होइन, फेरि गाँजामा 500वटा तत्त्व छ, क्यानाबिनोइड गाँजा तत्त्वहरू पनि 150वटा छ, त्यसमा फ्लेभोनाइड
फरक फरक बोटमा हुन्छ कि एउटै बोटमा पनि त्यो फरक फरक तत्त्व पाइन्छ?
एउटै बोटको सिजन अनुसार पनि हुन्छ। फेरि हेर्नुहोस् त, सानो हुँदा एउटा हुन्छ, मध्य हुँदा हुन्छ, पाकेको सुकेको पनि फरक। अचम्म गाँजा भनेको मान्छेभन्दा पनि कम्प्लिकेटेड प्लान्ट हो एक। दोस्रो कुरा के भने तपाईँको शरीरमा गाँजा छ भने तपाईँको गाँजा तत्त्व तपाईँले शरीरले उत्पादन गर्छ। यदि तपाईँको शरीरले गाँजा तत्त्व उत्पादन गरेन पर्याप्त रूपमा चाहिने मात्रामा भने तपाईँ बिरामी हुनुहुन्छ, त्यो बिरामी कुनै पनि औषधिले तपाईँलाई ठिक गर्दैन गाँजा बाहेक। कि तपाईँले यस्तो कामहरू खानपिन गर्नु पऱ्यो, यस्तो एक्सर्साइज गर्नु पऱ्यो, तपाईँको गाँजा तत्त्व उत्पादन गर्छ आफ्नो शरीरले। एक्सर्साइज गर्ने, माटोसित खेल्ने होइन, खानाहरू त्यस्तै किसिमको तत्त्वहरू भएको खाना खाने गर्नुभयो भने तपाईँको गाँजा उत्पादन गर्छ आफ्नो शरीरले, तपाईँ हेल्दी फिल गर्छ, वेलबिङ। हेल्दी त अब होला नहोला, तर कुनै रोग लागेको छ भने पनि तपाईँलाई हैरान गरेर दिगदार बनाइरहेको हुन्छ गाँजा तत्त्व तपाईँको शरीरमा कमजोर कमी भयो भने त्यो गाँजा तत्त्व कमी किन शरीरले उत्पादन गरोस् नभए एक्सटर्नली उत्पादन गरोस्। एक्सटर्नली दिने भनेको त्यो गाँजा मात्रै छ कि। गाँजा तत्त्व हाम्रो शरीरलाई चाहिने गाँजा तत्त्व प्लान्ट कुन प्लान्टमा छ? गाँजा प्लान्टमा मात्रै छ।
तपाईँलाई व्यक्तिगत सोद्धा नि, अब यो त अब मान्छेले नेपालको तपाईँले त एकदम खुला रूपमा भन्नुभएको छ, तपाईँ चाहिँ गाँजा खानु चाहिँ खानुहुन्न?
खाँदैन। किन खानु पर्यो? पहिला म बिरामी भए त खान्थेँ होला, नेपालमा गाँजा खान पाइँदा पनि पाइँदैन कि। पहिलो कुरा के भने इलिगल्ली गर्ने कुरा किन गर्ने? हामी त त्यही भएर लिगल गर्।
ए
तपाईँलाई निद्रै पर्दैन, अपच हुन्छ होइन, तपाईँ खालि टेन्सनमा हुनुहुन्छ, जसरी पनि झगडा गर्नुहुन्छ, बच्चाले अपशब्द मात्रै बोल्दै हिँड्नुहुन्छ, जति झगडालु स्वभावको छ बुझ्नुहोस् तपाईँको शरीरमा गाँजा छैन,
ए गाँजाको मात्रा चाहिँ कमी छ,
कमी छ। अब ती नेताहरू जुन छ नि हाम्रा सांसद जसरी बोलिरहेको छ, मैले यिनीहरूलाई एक खुराक गाँजा हप्ताको एकचोटि खुवाएँ नि, यिनीहरू सबै एकदम शान्त भएर हिँड्छ। मैले यिनीहरूलाई प्रेसक्राइबै गर्छु, मैले सबैलाई गाँजा खुवाउनुपर्छ, सबैलाई गाँजा खुवाएपछि यिनीहरू शान्ति भएर अर्काको कुरा सुन्छन्, सहकार्य गर्छन्, सहिष्णुता हुन्छ, राम्रो छ विचार पनि सर खुल्छ।
भनेपछि नेपालका राजनीतिज्ञहरूलाई नि तपाईँले भनेअनुसार
यो त आध्यात्मिक रूपमा मान्छेलाई जुन प्रवेश गर्ने भनेको छ नि, साधुहरूले सबैले खाएको यसो पनि होइन,
त्यसो भए युरोप र अमेरिकातिरको चाहिँ राजनीति पार्टीभित्र या त्यहाँ उहाँहरूले जे बोले त्यही गर्नुहुन्छ, प्राय देश समृद्धि छ, जनता खुसी छन् होइन। अब त्यसो भए उहाँ चाहिँ गाँजा खाएर नेताहरूले काम गरेको होला त?
यस्तो बोल्दैन नि। हेर्नुहोस् न, तपाईँले कसैले बारेमा नचाहिने बोल्यो भने त तपाईँले लिभेलमा पर्छ, क्षतिपूर्ति करोडौँ डलर तिर्नुपर्छ। कहाँ सब त्यसरी बोल्छ बाहिर? हेर्नुभएको छ कहाँ? यहाँ जस्तो झेमलाई बोल्छ, यहाँ त तपाईँको सब छुटाएर हिँडिदिन्छ। नेताहरू जसलाई पाए त्यसलाई बोल्छ, तपाईँले बोल्यो भने साइबर लगाइदिन्छ के होइन? यो हेर्नु त कस्तो किसिमको भइसक्यो कि तपाईँ, किनभने उनीहरूको स्वभाव, उनीहरूको भाषण, उनीहरूको अन्तर्वार्ता सबै हेर्नुभयो भने त यस्तो लाग्छ कि नेपालमा सबभन्दा खराब नेताहरू विश्वमा, अराजक अशिष्ट बोल्ने नेताहरूको सबै जमघट यहीँ नेपालमा भएको छ जस्तो। यो बाहिर तपाईँले भन्नु गाँजा खाएर होइन, त्यहाँको पनि प्रोफेसनलिजम छ, प्रोफेसनलिजमले गाइड गरे पनि फेरि तपाईँ इथिक्स हुन्छ नि त्यहाँ, सबै प्रोफेसनल, पत्रकारको इथिक्स हुन्छ, इन्जिनियरको इथिक्स हुन्छ, पोलिटिसियन्सको इथिक्सभन्दा बाहिर गएर सानो चार्ज परेर मिडियामा आयो भने त तुरुन्तै राजीनामा दिलाएको, राजनीति बर्खास्त गरेको पनि देख्नु भएको छ नि। नेपालमा कोही बर्खास्त गरेको देख्नु भएको छ? मिडियामा आएर कसैले बर्खास्त गरेको देख्नु
त्यो एउटा तपाईँलाई मैले तपाईँ अलि यसमा ज्ञाता नै हुनुहुन्छ, कतिपय सन्दर्भमा एउटा भनाइ आउँछ नि, यो गाँजा खाने मान्छेहरूको दिमाग चाहिँ तेज हुन्छ भन्ने एउटा किसिमको प्रश्न रहेको छ, यहाँलाई त्यस्तो लाग्छ?
होइन। अब रिसर्चहरूले के भनिरहेको छ भने अहिले यो एकदम रिसर्च हुन बाँकी, जति गाँजाको रिसर्च भएको छ, तपाईँ जो चर्चा छ नि, यो चर्चा चाहिँ तपाईँले के मान्नुहोस्, 0.1% पनि होइन गाँजाको रिसर्चमा। अहिले कति अथाह तपाईँको अकल्पनीय रिसर्च हुन बाँकी छ कि, किनभने यसलाई अवैध गरिदियो कि विश्वभरि। विविध वैज्ञानिकहरू यिनीहरू गाँजा लिन जान पनि 1 केजी गाँजा लिन जान पनि दुनियाँ पुलिस प्रशासन सबैसित हरेक ग्राम ग्रामको हिसाब देखाउनु पर्ने होइन। यो नियन्त्रण भएको भए हुँदा हुँदा पनि अन्डरग्राउन्ड रिसर्च गर्ने देशहरूले चुपचाप लागेर गएर अहिले सारा स्रोतहरू, ज्ञानका स्रोतहरू, रिसर्चका स्रोतहरू उनीहरूको हातमा छ। तपाईँ हामी हाम्रा सबै गाँजाहरू यहाँ के भन्छ 500वटा चाहिँ नि, 500वटा विदेशी एजेन्टहरूले नेपालको 500 जनाले लाइसेन्स लिइरहेको छ नेपालको गाँजाको रिसर्च गर्नलाई, बाहिरबाट पर्मिसन ल्याएछ अरे। मलाई अर्को गाँजाको पिएचडी गरिरहनु भएको छ जापानमा एकजना साथी, जो अर्को डबल पिएचडी, पहिला अर्को पिएचडी पनि गरेको, अहिले गाँजामा पिएचडी गर्दै हुन्छ। जापानको रिनाउन्ड साइन्टिस्टको, नोबेल पुरस्कार पाएको साइन्टिस्टको उहाँको गाइड हो। उहाँले भनेको हुनाले मैले के भन्छु भने गाँजामा हामीले जसरी यो हामी सबैतिर भन्यो, यो चाहिँ नि वैज्ञानिक हिसाबले प्रवेश गर्ने हो कि यहाँ कुनै यो लहरमा चाहिँ कसैले खान चाहन्छ भने तपाईँले त्यही गाँजा तपाईँले खाएर मैले खानु असरै फरक पर्छ गर्ने कि सेम गाँजा तपाईँले खाँदा तपाईँलाई पर्ने असर र मलाई पर्ने त्यसमा तपाईँको गाँजा
त्यसो भए के कारणले फरक पर्छ?
त्यो शरीरले रेस्पोन्स पनि गर्छ के। हाम्रो शरीरै गाँजा उत्पादन गर्ने भने तपाईँले शरीरले कति मात्रामा गाँजा उत्पादन गरिरहेछ आफै, मेरो शरीरले कति गाँजा, मेरो शरीरमा एकदमै गाँजा न्यून उत्पादन गर्छ मलाई प्लेजेन्टमा, तपाईँलाई चाहिँ बढी गाँजा खाइदिनु भयो भने अब बढी भयो एकदम हाँसेको हाँसेको गर्न मन लाग्ने।
त्यसो एउटा प्रश्न गर्न मिल्यो त, भीम उपाध्यायले गाँजा खान्न भन्नुभयो, तर तपाईँ आज जुन किसिमका विचारहरू अभिव्यक्ति गर्नुहुन्छ होइन, जस्तै तपाईँ हरेक नागरिक समाजदेखि लिएर देशका राजनीतिज्ञ जो चाहिँ एउटा विकृति र विसङ्गतिको जालमा फस्दै जानुभएको छ, उहाँहरूलाई तपाईँ सचेत पार्ने काम गर्नुभएको छ। त्यसो भए भीम उपाध्यायलाई के गाँजाले काम गरे त, यो भन्न मिल्यो?
अब मिल्यो। गाँजा दुई किसिमको, एउटा आन्तरिक गाँजा हुन्छ, तपाईँको शरीरभित्र गाँजा हुन्छ, त्यो गाँजा पर्याप्त रूपमा ठिकै होला है, म शान्त नै छु, बोल्दाखेरि तपाईँले कडा लेखे पनि मलाई कसले के भन्छ कसो भन्छ खासै फरक पर्दैन, एक कारण होला पनि भन्छु, मैले टेस्ट गराएको छैन, एक डिएनए टेस्ट गराउनु मिल्छ त्यो होइन। अर्को चाहिँ छैन भने गाँजा खाएको मान्छे छ भने त्यो शान्त छ, झगडा गर्दै गर्दैन कि गाँजा खाएर। म कोही देखाइदिनुहोस् गाँजा खाएर कसले बलात्कार गर्यो अरे, कसैलाई मान्छे सम्भवै छैन।
ए ऊ शान्त हुने काम गर्छ होइन?
पेसिफाइङ प्लान्ट हो कि कम्पाउन्ड हो गाँजा। गाँजामा त मैले भने 500 तत्त्व हुन्छ। एउटा तपाईँ लागु पदार्थ जुन भनेको छ, लाग्ने जुन लट्ठ्याउने भनौँ न, खै खराब गर्दैन त्यसले, लट्ठाइदिन्छ सुताइदिन्छ त्यति हो।
एउटा तपाईँलाई नै प्रश्न गरेँ मैले फेरि, यदि सरकारले यसलाई चाहिँ अवैध घोषणा नगरेको भए होइन, अब यो ब्यान्डिङ नगरेको भए भीम उपाध्याय आज तपाईँलाई आवश्यकता अनुसार गाँजा खानुहुन्थ्यो,
त्यो भन्न सकेँ किनभने यहाँ त्यो भइसकेको भए यहाँ गाँजाको डक्टरहरू हुन्थे।
राइट?
बिरामी त हरेक मान्छे एउटा, आज मलाई खोकी लगाइरहेको छ हेर, मैले पाउने भए गाँजाकै औषधि खान्थेँ नि, छैन त, बाहिर पाइन्छ, अमेरिकामा पो खाइसक्थेँ। किन मलाई त्यसले मलाई हार्म नै गर्दैन। अरू सबै केमिकल कम्पाउन्ड विष हो कि, त्यसको साइड इफेक्ट हुन्छ हुन्छ त्यहीँ लेखेको हुन्छ। कुनै पनि केमिकल कम्पाउन्ड तपाईँ पशु ड्रग हाउसमा गएर किन्नुहोस् होइन, कुनै पनि गर्दा त्यहाँ लेखेको हुन्छ वार्निङ, डक्टरको प्रेसक्रिप्सन बिना होइन अथवा चाहिँ योभन्दा बढी यो बढी भन्ने किन लेखेको भने त्यसलाई थाहा छ कि यो विष पनि हो है, गाँजा विष होइन नि, यो त बुझ्नु
के यसलाई लिन जानिएन या खान जानिएन?
होइन। अब यो त अवैध भइदियो, अवैध भएपछि मान्छेले लुकाएर छिपेर गलत तरिकाले प्रयोग गरे नि त, त्यो गलत तरिकाले प्रयोग त साइड इफेक्ट धेरै देख्ने भयो नि। तपाईँ भन्नुहोस् न, गाँजाको नाममा हरेक मान्छेले आफ्नो गाँजा टेस्ट गराएको भए बढीको, तपाईँले खाने गाँजा के हो भने जस्तो औषधिमा तपाईँलाई डाक्टरको जानुहुन्छ, उसले ब्लड प्रेसर रगत सगत सब टेस्ट गरेर औषधि दिने होइन, यस्तै यो पनि हो, यो औषधि हो के, पहिला कुरा बुझ्नुहोस्। अब खानामा आनन्द आउने औषधिहरू पनि आनन्द आउने औषधि, कफी खानुहुन्छ आनन्द एकछिनलाई, चिया खानुहुन्छ, कसैले ड्रिङ्क्स गर्छ, रक्सी खान्छ होइन, चुरोट खान्छ, एकाग्रताको लागि निकोटिन छ, त्यो एकाग्रता चाहियो भने चुरोट खान्छ। ठुला ठुला कविहरू, साहित्यकारहरू, वैज्ञानिकहरू पनि सिगार खान्छ, चुरोट खान्थे होइन, खान्छन् अहिले पनि। म देखिरहेको छु एकदम कन्सन्ट्रेसन एकदम डिपमा जानलाई त्यसले निकोटिनले फाइदा गर्छ। तर के भने त्यसको बिरामी पर्छ भने क्लियर छ नि त फेरि।
त्यसो भए अगाडिका चाहिँ हाम्रा आध्यात्मवादीहरू, योगीहरू जसले एउटा ध्यान तपस्या गरेर एउटा ज्ञान प्राप्त गर्नुभयो, उहाँहरूले पनि के गाँजा सेवन गर्नुहुन्थ्यो?
मलाई के लाग्छ भने गाँजा उहाँहरूको जुन ध्यानमा छ नि तपाईँले, मलाई हो उहाँहरूलाई केही फरक पर्दैन, उहाँहरू जस्तो नीलकण्ठ जस्तो विषय पनि खायो भने उहाँलाई फरक।
अहिले पनि हुन्छ नि कतिपय जोगीको भेषमा बस्नेहरू।
यो योगीहरू के भन्छ भने योगीहरू होल सिस्टममा चाहिँ कन्ट्रोल हुन्छ के। म सबै योगी देखेर खरानी धसेर जगल्टा पालेर योगी हुन्छ भन्ने होइन, योगी जुन हो नि त विषय खाइदियो भने उसलाई केही पनि गर्दैन। गर्मीमा 100 तपाईँको 40 50 60 डिग्री टेम्परेचरमा यतिको बसेर केही पनि हुँदैन उसलाई। तपाईँ माइनसमा दिनुहोस्, उसको शरीर नुहाइरहेको हुन्छ शरीरको। कारण के भने योगीहरूले होल सिस्टमलाई कमान्ड गर्दै हुन्छ कि तपाईँले तपाईँको योगी पावरबाट तपाईँ हरेक सिस्टमलाई, अब तिनीहरूले चाहिँ नि त्यो तपाईँ गाँजा खाए पनि खुवाउनुहोस्, नखाए पनि खुवाउनुहोस्, विषय खुवाउनुहोस्। तपाईँ शङ्करलाई समुद्र मन्थनमा हलाल विष कसले खाएको? शङ्करले। सबै चाहिँ नि त्यसका चाहिँ रत्न जति सबै विष्णुले लाने, अरूले लाने, हलाल विष चाहिँ कसले खाएको भने त्यो समुद्र मन्थनमा शङ्करलाई नि यहाँ नीलकण्ठ भएर र के भन्छ विष यहाँभन्दा तल जान नदिएर बचाएको अनि नीलकण्ठ भनेर नाम पनि भनिन्छ नि। कारण के भन्नु भने अहिले यसको टेक्नोलोजी गर्ने तौर तरिका तपाईँ हामीले आफ्नो जीवनकालमा कति हेऱ्यौँ, आफूले भोगेनौँ, भोग्यौँ, तर चाहिँ यस्ता मान्छेहरू धेरै छन्। त्यस कारण चाहिँ नि अध्यात्ममा जहिले पनि माइन्ड डिस्टर्ब भइरहन्छ, यताउता डाइभर्ट गरिरहन्छ भने तपाईँको शरीरमा के बुझ्नु पऱ्यो भने गाँजा तत्त्व कम छ। त्यसको दुईवटा हो कि योग गरेर गाँजा बढाउनुहोस् कि खानुहोस्।
ए गाँजाको मात्रा बढाउने एउटा तरिका भनेको योगा गर्नु पर्यो, योग गर्नु पर्यो होइन,
योग गर्नु, एक्रोब्याट गर्नुहोस्, साइक्लिङ गर्नुहोस्, एक्सर्साइज गर्नुहोस्, कि चाहिँ गाँजा होइन, त्यो गाँजा खाएर पनि योग गर्नुपर्छ।
कि चाहिँ गाँजै खानु पर्यो?
फेरि त्यो तत्त्व सकिएपछि के हो यो, किनभने गाँजा खाएर ठिक त हुन्छ, फेरि हाम्रो शरीरले उत्पादन गर्नु पऱ्यो नि त नेचुरली।
ए गाँजा खाए पनि योग गर्नु पर्यो, नखाए पनि योग गर्नु पर्यो, राइट?
त्यो गरेन भने के हुन्छ, अलि दिनपछि फेरि के के गर्ने। त्यस कारण तपाईँ के भने यो खाने हो, औषधि हो, औषधि सधैँ खानेलाई औषधि भन्छ र।
अब यो जसरी तपाईँलाई भन्नुभयो नेपालमा पनि यसलाई चाहिँ ब्यान गरिएको छ, अनि राष्ट्र धेरै राष्ट्रहरूमा नै यसमा चाहिँ ब्यान गरिएको छ। त्यसो भए अब अलिकति विकसित राष्ट्रहरू जसले यसलाई बुझेका छन् राम्रोसँग, वैज्ञानिक अध्ययन पनि भएको छ, खोज पनि भएको छ, उनीहरूले यसलाई ब्यान गर्नु भनेको चाहिँ यसको सकारात्मक भन्दा नकारात्मक पाटो बढी भएर हो त? दुइटैको हुन्छ नि त पाटो त।
ए अब यस्तो भयो, यो एक त के भने ब्यान्ड गरिदिइहाल्यो, एकदम पोलिटिकल ब्यान्ड हो कि।
यो साइन्टिफिक आधारमा ब्यान गरे होइन, इन्ट्रेस्ट ग्रुपहरू हुन्छ नि, फार्मास्युटिकल कम्पनी, रक्सी कम्पनी, टोब्याको कम्पनीहरू, ठुला ठुला अमेरिका हो कि खास यसको नेतृत्व, त्यो त त्यो देशमा त यस्ता यस्ता ठुलो मल्टिबिलियनर इन्डस्ट्रियलिस्टहरूले कब्जा गरेको देश हो। अब त्यो कुन बेलामा भयो, निक्सनको बेलामा, निक्सन भनेको मान्छेले र योभन्दा अगाडि पनि भएको छ, यो भनेको त एकदम रिपब्लिकन भने कट्टरवादी हो। अब यसको यही कारणले गर्दाखेरि उसले त्यो इन्ट्रेस्टमा गरेको। त्यही बेला मेडिकल एसोसिएसन, अमेरिकाको मेडिकल एसोसिएसनले गाँजालाई प्रतिबन्ध गर्नुपर्ने कुनै पनि अध्ययन गरेर कुनै पनि तत्त्व छैन भनेर त रिपोर्ट दिएको, रिपोर्टलाई लुकाइदियो नि त सरकारले।
ए, यो राजनीतिकरण चाहिँ गरियो।
राजनीति हो, अर्थ राजनीति भन्नुहोस् न।
अब अर्थ राजनीति। त्यसो भए नेपालमा मानिलिउँ, नेपालमा गाँजालाई वैधानिकता दियो भने अब यसमा कतिपय राजनीतिज्ञहरूले पनि यो विषय उठाएको देखेको छु मैले। अब देशको समग्र अर्थतन्त्र, देशको चाहिँ अहिले त अलि आर्थिक रूपमा मन्दी पनि भएको छ, एउटा अर्थतन्त्र धराशायी बन्दै गइरहेको छ। त्यसो भए यदि गाँजा खेतीलाई वैधानिकता दिने हो भने यो गाँजाले देशको अर्थतन्त्रलाई, समग्र नागरिकको जीवनस्तरलाई के प्रभाव पार्छ, तपाईँको निचोड के हो?
हामी त कृषिमा आधारित देश हो, खेती गरे पनि नगरे पनि हाम्रो हामी खेती गर्दैन, जग्गा लिएर बसेका छौँ होइन।
राइट,
हेर्नुहोस् न, जग्गा नभएको मान्छे भने त बहुतै कम छ।
राइट,
एकै रोपनी भए पनि पाखोमा होला, राम्रो ठाउँमा होला, सहरमा होला, कोही सहरमा भएको अरबपति होला, गाउँमा कुन्दरा भएको 10-20 हजार कुन सम्पत्ति नहोला, तर जमिन त छ नि। हामी ल्यान्डलेस होइन, त्यसरी छोडेर हिँडे पनि हामीले गाउँ छोड्यौँ, सबै छोड्यौँ, तर के भने त्यहाँ किन छोड्यो भन्दाखेरि केही उत्पादन नभएर त हो नि। गाँजा भनेको अवस्थामा केही पनि चाहिँदैन, न पेस्टिसाइड चाहिन्छ, न सिँचाइ चाहिन्छ, न चाहिँ त्यहाँ तपाईँको प्राकृतिक झार जस्तो गरी उम्रिन्छ। तपाईँ बिउ छरिदिनु भयो भने भनेकै जस्तो उम्रिन्छ, छरिदिनु भयो भने नेचुरली जे बिउ आएको छ त्यहाँ जहाँबाट उडाएर ल्याएको छ त्यही उम्रिन्छ होइन। त्यस कारण यसले तपाईँ एक रोपनी जग्गामा तपाईँले कुनै पनि खेती गर्नुहोस्, कुनै पनि सबभन्दा महँगो मूल्य पाइने खेती गर्नुहोस्, त्योभन्दा न्यूनतम, त्योभन्दा गाँजा खेती गर्यो भने न्यूनतम 10 गुणा बढी आम्दानी गर्नुहुन्छ। 10,000 एक रोपनीमा 10,000को आम्दानी गर्ने मान्छेले 1 लाख आम्दानी गर्छ भने के हो? 10 टाइम्स 10 टाइम्स आम्दानी गर्छ भनेको के हो? तपाईँको 2-3 वर्ष 4 वर्षमा त तपाईँको जिडिपी डबल हुन्छ। हरेक मान्छेले खेती गर्न थाल्छ, सबैसित खेती छ। अरब महिनाको 15-20 हजारको लागि त्यो अरब गएर परिवार छोडेर दुनियाँ गएर विखण्ड होइन, के भएको छ भन्नुहोस् त? त्यति दुःख पाएको छ। 10-20 लाख रुपियाँ चाहिँ जग्गा बेचेछ, के भयो? त्यो सबै पर्दैन कि यही उत्पादन हुन्छ। 20-30 हजार महिनाको त तपाईँले यही बसेर कमाउनुहुन्छ, परिवारसित बस्नुहुन्छ, खेती हुन्छ। फेरि गाँजाको खेती गर्न साथ तपाईँको त्यहाँ पर्यावरण शुद्ध हुन्छ, माटो शुद्ध हुन्छ, तपाईँलाई त्यसको हरेक चिज काम लाग्छ। 5वटा त तत्त्व छ, त 5वटा तत्त्वलाई तपाईँले साना साना गाउँघरमा साना साना एक्सट्र्याक्सन कम्पनी उहरू ल्याबहरू बनाइदिनु भयो भने खालि हामीलाई चाहिएको तत्त्वहरू हो। त्यो तत्त्वहरू बोटलिङ गरेर संसारभरि निर्यात गर्न सक्नुहुन्छ। क्वालिटीको तत्त्व बनाउनु भयो भने घरमै तपाईँको साइन्स आउने भयो, पैसा कमाइसकेपछि त्यहाँ बाटो बन्ने भयो, हेल्थ पोस्ट बन्ने भयो, त्यहाँ मान्छे हामी जस्ता मान्छेहरू पनि त्यहाँ जाने भए। पैसा कमाएको होइन, आखिर मान्छे चाहिँ माउन्ट एभरेस्टमा अथवा चन्द्रमामा पनि पैसा कमाइन्छ भने जाने त हो नि, होइन र? युरोप अमेरिका किन गएको हामी? यहाँ नभएर त होला नि, यहाँ भए उनीहरू यहाँ आउँथ्यो नि त।
ए, त्यसो भए देशलाई समृद्धि बनाउनको लागि या समृद्ध राष्ट्र निर्माण गर्नको लागि एउटा एजेन्डा चाहिँ गाँजा खेतीलाई वैधानिक दिने पनि हो।
एउटा र अहिले अरू कुनै एजेन्डा, अरू कुनै विकल्पै छैन। नेपालसित पैसा कमाउने कुनै विकल्पै छैन अहिले। तपाईँले रेमिटेन्स हो,
कृषि भनिन्छ, पर्यटन भनिन्छ, विद्युत जलविद्युत भनिन्छ।
केही पनि छैन, सबै आयात गरेर खाएको छ। जलविद्युत चाहिँ 5-10 वर्ष नभइकन एउटा चाहिँ 10-20 मेगावाटको बनाउनु पनि भन्दैन, बेच्न कति गाह्रो छ। तपाईँ भारतसित बेचिरहेको छ, 12 रुपियाँमा किन्ने, 3 रुपियाँमा बेच्ने, ए यसो हेर्दै के हुने हो थाहा छैन। बिजनेसमा युरोप अमेरिका पनि यस्तै हुँदो रहेछ। इनर्जी भनेको इन्टरनेसनल मार्केट हो, हेर्नुहोस् होइन, त्यो इन्टरनेसनल ग्रिडमा बसिसकेपछि कुन देशले सस्तो बेच्छ त्यही इनर्जी किनेर अब युज गर्छ। युरोप पनि त्यही हो। इस्टोनियाले एकदम, इस्टोनिया भन्ने देश छ बिजुली सबभन्दा सस्तो, इस्टोनियाको ग्रिडमा आउनु साथ इस्टोनियाको बिजुली सस्तो छ, युरोपले इस्टोनियाको बिजुली किन्छ। त्यो कसरी मिलाएको छ? हामी त कति बिजुली छ र, 1200-1500 मेगावाट न छ अहिले। भोलि भोलि 10-15 हजार मेगावाट भएको दिन अलिकति कुरा प्रश्न उठ्छ। अहिले पनि त सरकार त भन्दैछ बिजुली खपत गरेको, के भयो बिजुली खपत गर्ने? तपाईँ ट्रेन चलाउनुहुन्न, गाडी चलाउनुहुन्न होइन, बिजुलीलाई फ्याक्ट्री चलाउनुहुन्न, बिजुलीलाई खोल्नुहुन्न चाँडो चाँडो फ्याक्ट्री भने बिजुली चलाउनु, भातै पकाएर दिनभरि कतिवटा कतिवटा दुईवटा तरकारी एउटा पकाउँछ, दुईवटा पकाउने होइन, अब दाल दुईवटा दुईवटा पकाउने, अरू थोक दुईवटा पकाएर अनि बिजुली बढी खर्च गरेर किन खर्च गर्ने बिजुलीबाट? संसारभरि बिजुलीको क्राइसिस छ, इनर्जी क्राइसिसमा छ विश्व। अनि हामी बिजुली फजुल खर्च गर्ने भनेर सरकारले भन्नुपर्ने स्थिति आएको भने के भने लगानी गरे पनि पैसा नउठ्ने भयो नि त भएको यो। यस कारण के भने हामीले तत्कालीन रूपमा कोभिडको बेला कारणले हामीलाई के के समस्या पर्यो? पहिला हेर्नुहोस्, हाम्रो पर्यटन त खतम भयो, रेमिटेन्स त खैर चलिरहेको छ। रेमिटेन्समा जाने मान्छेहरूको उनीहरूलाई चाहिँ हामीले पाशविक व्यवहार गरेका छौँ।
त्यहाँका राजदूतावास लगाइ यो माफिया कम्पनीहरू, म्यानपावर कम्पनीहरू, हाम्रा गरिब गाउँघरका मान्छेहरूले जुन पीडाबाट भोगेर गएछ त्यसले देशप्रति राम्रो धारणा राख्यो होला त।
अब मैले तपाईँलाई यो विषय यहीँ क्लोज गरेर अहिलेको जस्तो अर्थतन्त्रको विषयमा धेरै प्रश्नहरू आएका छन्, तपाईँले पनि सामाजिक सञ्जालबाट साभार पनि गर्नुभएको छ। अब यो श्रीलङ्काको बाटोतर्फ अगाडि बढिरहेको छ भनेर एक थरीले भनिरहेका छन् भने अर्थमन्त्री स्वयंले भन्नुभएको छ यो किसिमको चाहिँ प्रचारबाजी मात्रै गरिएको हो, एउटा चाहिँ नकारात्मक टिप्पणी गरेको मात्रै हो, अर्थतन्त्र सब ठिकठाक छ भनिएको छ। तपाईँले बुझेको, तपाईँले देखेको, तपाईँले हेरेको चाहिँ अहिलेको देशको अर्थतन्त्र कुन बाटोमा छ र कुन अवस्थामा छ?
यो अर्थतन्त्र एक रात एक दिन एउटा एक वर्षमा बिग्रिने चिज होइन है, ख्याल गर्नु होला। नीति घरबाट गर्दाखेरि अलिकति बजारमा अस्थिरता आउन सक्छ।
राइट।
तपाईँले यो दशकौँदेखिको बिग्रिँदै गएपछि यो झ्याप्पै अन्तिममा हस्पिटलमा आइसियुमा राखिदिने हो। आइसियुमा पहिला दिन कोही पनि राख्दैन। यो केही भएको छैन अहिले नेपालमा। श्रीलङ्काको कुरासित केही पनि मिल्दैन। श्रीलङ्काले ठुलो अब मिडल इन्कम कन्ट्री हो, ठुलो इन्फ्रास्ट्रक्चरमा लगानी गरेर लोनमा भयो। त्यो अनुसार कोभिडको कारणले उसले दुई तिनवटा भयो, एउटा चाहिँ पर्यटन चौपट भयो, एउटा चाहिँ उसले आफूभित्र यो देशभित्रको उत्पादनलाई वास्ता गरेन, किनभने रेमिटेन्सबाट चलिरहेको पर्यटन र रेमिटेन्समा चलेर भित्र वास्ता गरेर राजनीति अस्थिरता दह्रो रूपमा भयो। अनि त्यहाँ चाहिँ धेरै धक्कम धक्का भइसकेपछि यो गरेको त ठिकै ठिकै जस्तो भयो, तर धेरै लोनमा चलिसकेपछि लोन तिर्नु पर्यो। अब कुनै देशले डिफल्टर ब्याङ्कबाट तपाईँले पैसा ल्याउनु भएको छ, तपाईँले टाइममा तिर्नु भएन भने तपाईँको लिलाममा पनि चढ्छ नि त। अब देश त लिलाममा चढ्दैन, घोषणा गरिदिने हो। उसले पनि म अहिले तिम्रो लोन तिर्न सक्दिनँ, अहिले सधैँलाई तिर्दिनँ भने होइन, अहिले म सङ्कट छ, तिर्नुपर्ने अहिलेको ड्यु लोन, आउटस्ट्यान्डिङ लोन हुन्छ नि, अहिले तिर्नुपर्ने। नेपालले पनि हरेक वर्ष लोन तिरिरहेको छ नि तिर्न त, भोलि समस्या पऱ्यो भने लोन 2 वर्षमा तिर्न सक्दैन भन्ने अचम्म कुरा केही पनि भने ए चल्छ,
एकदम। त्यसो भए बाहिर जसरी चर्चा भएको छ नि त, अर्थतन्त्र एकदम धराशायी बन्दै गइरहेको छ, अब श्रीलङ्काको बाटोतर्फ अगाडि बढ्नेको हो कि भन्ने शङ्का उपशङ्का बढ्दै गएपछि तपाईँको भनाइमा चाहिँ जुन अहिले त्यस्तो अवस्था छैन।
त्यस्तो छैन। यहाँ समस्या के छ भने हजुर,
राष्ट्र ब्याङ्कको एउटा प्रतिवेदन हजुरले हेर्नुभयो भने जुन अहिलेको अब राष्ट्र ब्याङ्कको गभर्नरमाथि कारवाही प्रक्रिया अघि बढाइयो, यो भनेको चाहिँ जुन अहिलेको अर्थतन्त्रमा देखिएको समस्या र जुन स्थिति छ आज, यसलाई ढाकछोप गर्नको लागि, यसलाई पूर्णको लागि गभर्नरलाई कारवाही प्रक्रिया अगाडि बढायो सरकारले भन्ने छ त फेरि।
अनि त्यो त अब छानबिन कमिटीले भन्ला होइन, त्यतिकै भन्दैमा हुँदैन। फेरि छानबिन कमिटीले नचाहिने कुरा सिफारिस गरेर गयो भने अदालत जालान्। यहाँ प्रश्न के भने विधिवत रूपमा गरे कि गरेन पाइन्छ नि त।
राइट।
हो शङ्का आयो, विभिन्न मान्छेले चार्ज गरे, प्रमाणहरू पेस गरिदिए, घुस मागेको प्रमाणहरू पेस गरिदिएको छ। अब गभर्नरले माग्यो कि गभर्नरको सहायकले माग्यो कि त्यो पछि खोल्ला, ती मान्छेहरू पनि त्यो आयोगमा गएर आफ्नो प्रमाण दिन्छन्। एउटा के सा के भन्ने एकजना पृथ्वी हो कि को सा होइन, उहाँको पैसा चाहिँ नि 2 वर्ष होल्ड गराएको छ।
राइट।
तपाईँको मलाई यसो लाग्छ कि म भएको भए त्यसको पैसा मैले किन 2 वर्ष होल्ड गर्ने, 2 महिनामा कि जफत गर्ने कि तिन देशमा फिर्ता गर्ने, यदि इलिगल्ली गरेको हो भने त्यो बिचमा होल्ड गरेर 2-2 वर्ष बार्गेनिङ गरिरहेको जस्तो त लागेन। हामी सरकारी कर्मचारीहरू सरकारी कार्यालयहरूमा कस्तो व्यवहार हुन्छ थाहा छैन। नहुने कुरा चाहिँ नि झुलाको हुने कुरा झुलाको झुला गरेर पैसा झार्ने, नहुने कुरा तुरुन्तै गरिदिएर पैसा झार्ने। तपाईँ राष्ट्र ब्याङ्क त्यो युधिष्ठिर हो र राजा हरिश्चन्द्र हो, राष्ट्र ब्याङ्क सबै त्यो मान्छे त हो नि।
तर एउटा चाहिँ भनौँ न अर्थमन्त्री या चाहिँ सरकारका कार्यहरू या चाहिँ गलत कार्यलाई ढाकछोप गर्नको लागि चाहिँ कारवाही प्रक्रिया बढायो भन्ने छ नि त यहाँ त,
एकछिन राष्ट्र ब्याङ्क पनि सरकारै हो। यहाँ तपाईँलाई एउटा स्वायत्त संस्था पनि सरकारभन्दा बाहिर जाँदैन।
स्वायत्त संस्था भनेर भनिएको छ।
यो के हो नेपालीहरूमा भ्रम भयो भने सरकारसित काउन्टर लिनलाई खलाएको संस्था होइन, प्रोफेसनली स्वायत्त हुनु भनेर भनेको। तर सरकारले त निगरानी गर्छ नि, त्यसैले त ऐनमा सरकारले छानबिन गर्न पाउने गराइदियो। किन गराएको त? स्वायत्त कसरी भयो? सरकारले नियुक्ति गर्छ, सरकारले सिफारिस गर्छ, अब त्यसपछि भित्र गएर काम गर्नलाई स्वायत्त काम गर्नलाई त रोकेको त छैन। अहिले त निमित्तले काम गरेर आएर काम को हुनुहुन्छ, उहाँले त काम गरेर रोकेको छ त, रोक्नै मिल्दैन।
तर यो एउटा इतिहास हेर्दा नि योभन्दा अगाडि पनि नेपालको सन्दर्भमा गभर्नरलाई कारवाही गरेको या फेरि पूर्ण बहाली भएको स्थिति छ। तर भनौँ न युरोप अमेरिकातिर पनि गभर्नर र या सरकार या अर्थमन्त्री बिचमा विवाद हुने या कुनै किसिमका टकराव हुने त देखिँदो रहेछ, तर सिधा कारवाही प्रक्रिया अगाडि बढाएको त खासै इतिहास रहेनछ। फेरि नेपालमा किन यस्तो हुन्छ?
यस्तो भयो, उता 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 प्रोफेसनलिजम हुन्छ, सक्दै सक्नुहुन्न। मिडियाहरूले सबैले उनीहरू प्रोफेसनल्ली अगाडि गएको त्यो कसै त्यो इगो फाइट कहाँ गर्छ? प्रोफेसनली कसले बोल्ने भन्नुहोस् त? त्यहाँ प्रोफेसनल अर्थशास्त्रीहरू युनिभर्सिटीको टप जसले बोलेपछि त्यहाँको राष्ट्रपति प्रधानमन्त्रीहरू उसले बोलेपछि प्रधानमन्त्री बोले सर भएको मान्छेले बोलिरहेको हुन्छ नि त। यहाँ कसले बोलेको मान्ने? उसले भाइस चान्सलरले बोल्नु पर्थ्यो नि त। त अर्थशास्त्रका कुन कुन होला, यत्र युनिभर्सिटी 20-22वटा युनिभर्सिटी भइसक्यो देशमा, कसले मानेको छ? भिसी भनेको त एउटा दलको पपेट गरेर बनाएको लगेर गएको भन्ने त मान्यता छ नि। तपाईँ चाहे गभर्नरको कुरा गर्नुहोस्, सेम मान्छे चाहिँ नि अहिले गभर्नर भएको छ, योजना आयोग भएको छ, अर्थमन्त्री भएको छ, सर को मान्छे नयाँ छ यहाँ? सब नेक्ससमा छ के।
तर युवराज खतिवडा जहाँ पनि उयो होइन, मैले उसको विरोध गर्दै कसरी यो एउटै मान्छे सधैँ कसरी हुन्छ, जुन मैले त्यही कसरी हुन्छ, पुरै नेक्ससमा हो नि, नेक्ससमा भएपछि अर्को
के विज्ञता हासिल गरेका व्यक्ति कम भयो कि एउटै व्यक्तिलाई चाहिँ या कुनै राजनीतिक प्रश्रयबाट बारम्बार दोहोरिरह्यो?
त्यो त तपाईँको भित्रको साँठगाँठ नेक्ससलाई इन्ट्याक्ट राखेको हो नि। कहाँ तपाईँ त्यसो हो भने देश चल्छ, एउटा मान्छे भरमा एउटा प्रधानमन्त्री एउटा अर्थशास्त्री भयो भने देश चल्ने भने यो देश आज नभए भोलि त जान्छ भन्ने बुझ्यो नि। यहाँ त हजारौँ मान्छे चाहियो नि।
होइन, अब नेपाली कङ्ग्रेसका सभापति सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा पाँचौँ पटक प्रधानमन्त्री भइसक्नुभयो।
यो लोकतान्त्रिक मत हालेर जाने कुरा अब एउटा र तपाईँको नियुक्ति दिने कुरा, नियुक्ति भनेको पुरै प्रोफेसनल हो कि मत हालेर जाने जनताले हालेको हो नि त। तपाईँ पार्टीको सङ्गठन गरेर पार्टीको सङ्गठनमा जो सभापति हो, संसदीय दलको नेता हो, उही प्रधानमन्त्री हुन्छ, यो त हाम्रो पद्धति हो नि।
जनता भन्छ नि त बारम्बार देश र जनताको लागि उल्लेख्य र परिणाममुखी काम नगरेको व्यक्तिलाई या राजनीतिज्ञलाई बारम्बार किन सत्तामा र या प्रधानमन्त्री बनाइरहेका छन् भन्ने प्रश्न नेपाली कङ्ग्रेसभित्रबाट नै उठ्छन्, कतिपय तीबाट विरोध पनि भएको देखिन्छ।
हो। तर त्यो त काउन्टर त सङ्गठन मार्फत दिनु पर्यो, यो बोलेर कहाँ पाइन्छ त? त्यो त तपाईँ सङ्गठन मार्फतै दिनु पर्यो नि। युवाहरू छन् त त्यहाँ पनि, हामी त पपुलर देख्यौँ अस्ति गगन थापा विश्वप्रकाशहरूको मत चाहिँ धेरै आएको छ नि, तर काउन्टर त दिएको छैन त शेरबहादुर देउवालाई। काउन्टर किन नदिएको? तपाईँ अध्यक्षमा उठिदिए भए हुन्थ्यो नि त। अन्त होइन त हामीलाई थाहा हुन्थ्यो नि कसको मत त ऊभन्दा पनि धेरै ल्याएको छ, किन काउन्टर नदिएको? हेर्नु, सङ्गठनभित्र भनेको यो बोलेको मिडियाको कुरा मात्र होइन, सङ्गठनभित्रको अर्कै तरिकाले त्यहाँ अन्डरग्राउन्ड चलिरहेको हुन्छ। सबभन्दा राजनीतिमा दर सत्तामा जाने पनि सङ्गठन चाहिन्छ अब नेतृत्वलाई, तर अरूलाई चाहिँ नि त्यो सङ्गठनको नेतृत्व गर्ने व्यक्तिले अरूलाई ठाउँ दिन्छ, ठाउँ दिन्छ के भने उसको टिम बनाउँछ कि। अब 5 चोटि 6 चोटि भन्नुभयो, 7 चोटि हुन्छु भनिरहेछन्, हुन पनि सक्छ। अब यो यससित मतलब होइन, मेरो तपाईँलाई दृष्टिकोण हुन्छ भने यो भनेको राम्रो तरिका होइन है।
सिनारियो त्यस्तो देखिन्छ पछिल्लो अवस्था हेर्दा।
मैले के भने कसैले बर्खास्त गर्ने कसैले सत्ताच्युत गर्नेतिर लाग्नु हुँदैन। हामी सबै यी हाम्रा सिनियर हुन्, दाई काका बुवाहरू हुन् यिनीहरूले आफ्नो बेलामा गरे, अब भनेअनुसार भयो कि गरेन, आउनेले गर्छ त्यो कुरा आफ्नो ठाउँमा छ। अब तपाईँहरू धेरै शासनकाल चलाउनु भयो, युवा जेनेरेसनलाई चुनौती दिन दिनुहोस्, सत्ता कम चलाउन दिनुहोस्, आफ्नो भविष्य आफै बनाउन मौका दिनुहोस्, तपाईँ साइड लाइन गरिदिनुहोस् भने म लगातार भनेको छ। 60 भइसक्यो, कमसेकम 20-30 वर्षदेखि तपाईँ राजनीति गरेर सत्ताको वरिपरि घुम्नु, तपाईँ छोडिदिनुहोस् भन्ने भयो। तपाईँ केही गरी खानेलाई नेताहरूको स्थिति के छ भने सत्ताबाट गएपछि राजनीतिबाट गएपछि यिनीहरूले भुइँका हुन्छन्, भुइँकम्पा जस्तो के केही केही छैन, केही गर्नु सक्दैन छैन।
काहीँ केही क्षमता छैन होइन त, काहीँ केही गरेर चाहिँ म जिउन सक्छु भन्ने छैन,
होइन र त्यो नभएपछि यो त म आर्यघाट नहुन्जेल ब्रह्मनालमा त्यो हाल्न नसके हाम्रा नेताहरू सबै देखियो नि त। तपाईँ के हुन्छ, रोही कराई गरेर आज हो।
के त्यही मन शान्त बनाएर बस्ने।
अब यस कारण कब्जा गरिदिएमा अब त्यो त पावर एक्सर्साइजमा जोसित पावर छ त्यसको वरिपरि लागिहाल्छ, उसित पैसा पनि हुन्छ, उसको नेटवर्क पनि हुन्छ। त्यसले गर्दा त्यो तोड्नको लागि बाहिर जस्तो अमेरिकामा त दुईचोटि राष्ट्रपति कस्तो पपुलर छ, त्यहाँको पूर्व राष्ट्रपति सबै फाउन्डेसन खोलेर त्यत्रो काम गरेर बसेको छ। हाम्रा कुनै पूर्व प्रधानमन्त्री फाउन्डेसन खोलेर देख्नु भएको छ? त्यही पनि फाउन्डेसन खोल्यो एउटा चाहिँ नि झलनाथ खनाल भन्नेको सर्पको फाउन्डेसन खोल्नु भएको छ सरकारबाट पैसा, त्यस्तो कहीँ हुन्छ? तपाईँ जनताको नेता हो भने त जनताले अथवा लगानीहरू गर्ने दाताहरूले चाहिँ नि जसले चल्नु पऱ्यो। राज्यले खानालाई त के तपाईँको डाँडो पनि तपाईँको हातमा छ, कौन ठुलो कुरा भयो?
समग्रमा मैले तपाईँलाई यो अहिलेको सरकारको कार्यक्रम र कार्य जति गरेको छ यसमा तपाईँले मार्क दिनु पर्यो भने नि अहिलेको सरकारलाई, किनकि केपी शर्मा ओलीको सरकारले गर्न नसकेर या चाहिँ संविधान बनाउन धराशायी बनाउँछ भन्ने किसिमको अभिव्यक्ति अहिलेको सरकारका नेताहरूको त्यो अभिव्यक्ति छ। अहिलेको सरकारले गरेको कार्यप्रति तपाईँले मूल्याङ्कन गर्नु पर्यो भने कति मूल्याङ्कन गर्नुहुन्छ, कति नम्बर दिनुहुन्छ 100मा?
मैले यो सरकार बन्दैमा भनेको थिएँ यो सरकारले खास काम गर्न सक्दैन, किनभने 5वटा ठाउँ जोडेर झामझुम साराको आफ्नो आफ्नो धुन छ। तर यो कसरी मिलाएर लगेको छ यो ठुलो उपलब्धि हो देशको लागि, यो राम्रो सङ्केत पनि हो। नेपालको संविधानले कहिले पनि एकल बहुमत दिने संविधान होइन यो। पहिलो चुनाव पनि भएन।
स्वार्थीहरूको तालमेल मात्रै भन्छन् यसलाई, या काले काले मिलेर ठाउँ वालेको चाहिँ गुट मात्रै हो भनेर एमालेका नेताहरूले बारम्बार भनिगरेको।
स्वार्थीहरूको तालमेलमा त हो गुट त गइहाल्छ तपाईँको यहाँ त्यो भित्र जबसम्म तपाईँको जुझारुहरू अलि राम्राहरू मान्छेहरूले त्यो काउन्टर गर्दैन नि, त्यो तपाईँ पार्टीभित्रको झगडा हो। यो हामी जनताले के गर्नु, हामी त भोट सबैलाई हाल्दैछौँ त होइन। एउटा कुरा यो खास गर्न सक्दैन, तर्कीले गर्यो एउटा के भने यो गलत सरकार थियो, एकदम उदण्ड सरकार थियो, अटेरा सरकार थियो, दम्बी सरकार थियो, जसलाई पाए बाटोमा जसलाई हिँड्ने उसलाई सिंह हान्दै हिँड्ने, लात हान्दै हिँड्ने सरकार थियो, त्यसलाई त मुक्त गर्यो नि जसरी गरे पनि।
तर यो सरकारले गरेका पछिल्ला कार्यहरूको बारेमै कुराकानी गर्ने भने अब भर्खरैको चाहिँ हामीले कुराकानी गरी पनि सक्यौँ, राष्ट्र ब्याङ्कको कुरा गऱ्यौँ होइन, अदालतभित्रको विषयको कुरा गऱ्यौँ, आर्थिक अवस्थाको कुरा गऱ्यौँ होइन, यावत विषयहरू राष्ट्रियताको कुरामा पनि कुरा गरौँ, यावतमा चुक्यो सरकारले गर्न सकेन भनेर भन्छन्। त्यसो भए तपाईँले पनि यो सरकार आएपछि नयाँ केही उपलब्धिमूलक जनतामुखी र देशले एउटा परिवर्तन गर्ने किसिमको कुनै काम गर्छ भने तपाईँलाई पनि लागेको रहन्छ नि त।
अनि मैले त्यो यो हिजो दुई तिहाईको सरकार बहुमतको सरकारले नगरेपछि यो के गर्न सक्ने स्थिति छैन भने भनिदिएकै हो। तर के भने त्यो हिजोको बहुमतको दुई तिहाईको सरकार फाल्न पर्ने स्थिति आएकै हो। आयो, कसरी फालियो होइन, विभिन्न कुराहरूले फालियो होइन भने यति उदाहरण तपाईँको यति हुँदा यति फोहोर बोल्ने, यति अश्लील बोल्ने, अर्कालाई यति होचाएर बुद्धिजीवी पत्रकार सबैलाई कुनैलाई बाँकी राखेको छैन, अहिले पनि बाँकी राखेको छैन, त्यही पनि दम्म छ। यस्तो छ नि, यस्तो राजनीति सबभन्दा ठुलो दलको यस्तो प्रतिपक्ष, सबभन्दा प्रमुख प्रतिपक्षको यस्तो स्वभाव भएपछि त्यहाँ लोकतन्त्र त गडबड छ भने बुझिहाल्यो नि। लोकतन्त्रमा एउटा कुरा बुझ्नु, प्रतिपक्षी दलको ठुलो प्रतिपक्षी दलले संसद चलायो भने संसदै बन्द गरेर हिँड्ने, सरकारले त अध्यादेश ल्याएर पनि चलाइहाल्छ, अरू गरेर पनि चलाइहाल्छ, सरकारले के खान्छ भयो संसद अध्यादेश कानुन सबै बनाइदिन सक्छ। उही यो लोकतन्त्रको तरिका होइन अध्यादेश ल्याएर चलाउने। अब चलाउनै दिन्न भने के गर्नुहुन्छ? ऊ राजीनामा पनि पाकिस्तान जस्तो राजीनामा दिन सक्नु पऱ्यो नि, चुनाव गइहाल्थ्यो नि त। 100 जना सांसदले राजीनामा दिएको भए एमाले चुनाव जानु पर्दैन थियो। अब चुनाव किच चुनाव राजीनामा पनि नदिने, प्रति रोक्ने पनि, तलब पनि खाने होइन। एक दिनको 1 करोड, कुनै एक महिनाको 1 करोड रुपियाँ तलब छ सबै गरेर एमालेको मात्रै, त्यो पनि खाने, सबै सुविधा लिने। अब यो सबै कुरा गरिसके के भने लोकतन्त्रमा प्रमुख प्रतिपक्षी दल एउटा सानो तलमाथि हुँदाखेरि भौलाएर हत्यालेर हिँड्छ भने त्यहाँ लोकतन्त्र राम्रो किसिमले चलेन है बुझाइन्छ। मैले
भनेपछि समग्रमा यो सरकारको कुराकानी तपाईँले गर्दै गर्दाखेरि सरकारले उपलब्धिमूलक काम नगरे पनि या गर्न नसक्ने तपाईँको एउटा मूल्याङ्कन थियो पहिले, तर भनौँ अहिलेको तपाईँले यो सरकारले गर्यो चाहिँ के के त भन्दा के के गर्यो त?
यो के भने यो झै झगडा जथाभावी जुन छ नि त्यो चाहिँ नि आफै शान्त भयो, शान्ति आएको छ है।
गरेको चाहिँ यो सरकारले?
यो भ्यातै अशान्त थियो, यति भए पनि थियो, भए क्रान्ति थियो, दुई तिहाई सरकार थियो, कम्युनिस्टको सरकार थियो। अब कम्युनिस्टहरू वास्तवमा हामीलाई के भने हामीले भन्यौँ अब कम्युनिस्ट के हुन्छ भने कम्युनिस्ट अधिनायकवाद, अर्कालाई नटेर्ने, अर्कालाई नगर्ने, अब स्कुलिङबाट आएको हो नि त त्यो आयो। अब लोकतन्त्र मानिरहेछ, अब यो पनि लोकतान्त्रिक पद्धतिबाट आएको, चुनाव गरेर आएको, यसले राम्रो गर्ला भन्छ। तपाईँ जब सत्तामा पुगिसकेपछि उटपटाङ उटपटाङ गरेपछि त अब पुरै चरित्र त कम्युनिस्टको बिग्रेको कम्युनिस्टको चरित्र
होइन, केपी शर्माले बारम्बार भन्नुहुन्छ नि त, जसरी केपी शर्मा ओलीले पछिल्लो समय जति काम गर्नुभयो 3.5 वर्षमा विकास र समृद्धिमा चाहिँ मूलै फुटाइदिनु भयो, जुन किसिमको त्यो कार्य गरेको देखेर केपी शर्मा ओली एउटा चाहिँ लोकप्रिय बन्ने र भोलि 20औं वर्ष चाहिँ केपी शर्मा ओलीकै एउटा लाज हुने भयो, यसले मात्रै सत्ता कब्जा गर्ने भयो या चाहिँ जनताले यसलाई मात्रै मन पराउने भयो भनेर त्यसको प्रत्युत्पादमा अहिलेको यो गठबन्धन बनेको भनेर उहाँले भन्नुहुन्छ त।
ठिकै छ, तपाईँ हारिहाल्नुभयो नि त भनेर के गर्नुहुन्छ? मैदानमा लडाइँ गरेर जानुभयो, तपाईँ हार्नुभयो, सकियो त कथा। अब योभन्दा बढी के जस्टिफाई गर्ने, किन हार्यो भन्ने कुरो तपाईँ बुझ्नुहोस्। अब अर्कोचोटि त्यो नहार्ने उपाय गर्नुहोस् न। अब अनि अर्कालाई गाली गरेर तपाईँ जित्नुहुन्छ? यो चाहिँ तरिकै हो। यही मैले भने यो एउटा स्टेट्सम्यान, एउटा देशको गार्जेन सबैलाई चाहिँ एउटा हामी तपाईँ सबैलाई पनि नेताहरूको चरित्र, नेताहरूको व्यवहारले हामी तपाईँ पनि सिक्ने हो के, अनुकरण अनुसरण अनुकरण गर्नतिर हामीलाई खै तपाईँ एउटा पनि नेता अनुसरणीय अनुकरणीय छैन भनेको अहिले अचम्म लाग्छ कि हामी बिपी कोइराला, पुष्पलाल होइन, अब हाम्रो मदन भण्डारी अथवा छ नि उताबाट हेर्दाखेरि प्रधानमन्त्रीमा टङ्कप्रसाद आचार्य, तर पढ्नुहोस् न उनीहरूको लाग्छ तपाईँलाई श्रद्धै बढेर आउँछ।
अहिले यो देशमा तपाईँले भनिहाल्नुभयो
यिनीहरू हेर्नु त घृणा बढेर आउँछ, किन यस्तो भयो? आखिर यही पद हो, यही प्रधानमन्त्री हो।
काम चाहिँ के रे गरेछ त पछिल्लो समय?
कारण के भने उहाँहरूले जुन किसिमको जनतालाई बाचा गर्नुभयो, जुन चाहिँ असम्भव कुराहरू गर्नुभयो, त्यो असम्भव कुरा देखाउनलाई सत्तामा जानु रहेछ। त्यहाँ गएपछि आफ्नो नातावाद, भ्रष्टाचारी, ठेकेदारी सबैलाई हात लिएर देश चलाउँछु, पैसाले सब चल्छ है भन्ने कुराको मानसिकतामा अहिले दलहरू छन्।
अहिलेको यो राजनीति गर्ने जति नेताहरू हुनुहुन्छ यसमध्ये अहिलेको देशको अवस्था, जनताको अवस्था, यसलाई परिवर्तन गरेर एउटा देशलाई जुन एउटा स्तर पुर्याउनु पर्ने एउटा लक्ष्य छ या नेपाली जनता समृद्धि चाहन्छन्, विकास चाहन्छन् र देशको एउटा शान्ति स्थायित्व चाहन्छन्, यो पुर्याउन सक्ने साँच्चै एउटा चाहिँ अभिभावकीय भूमिका निर्वाह गर्ने नेता नेपालमा एउटा पनि देख्नुहुन्न?
अहिले छैन, देखिएको छैन होला
जन्मिएको छैन कि जन्मिएको भए पनि त्यसलाई फक्रिन दिएको छैन त?
होला। अब कस्तो हुन्छ भने यो राजनीतिमा जब क्राइसिसमा पुग्छ नेताहरू बाहिर आउँछ कि, यो तपाईँको बर्खा आएपछि च्याउ आउँछ नि, त्यति अरू बेलामा आउँदैन, झुका आउँछ जाडोमा होइन। त्यस्तो जस्तै चाहिँ के हुन्छ भने तपाईँको यो क्राइसिसमा आइसकेपछि नेता देखिन्छ। अब जस्तो तपाईँ मदन भण्डारी देखेकै थिएन हामी 47 साल अगाडि, थाहा पनि थिएन। झलनाथ र सिपी मैनाली भन्थ्यो, झ्याप्पै मदन भण्डारी आएर एउटा संसारभरि कम्युनिस्ट साफ भएको, नेपालमा कम्युनिस्ट जोगायो नि त, अनि सरकार पनि बनाइदियो होइन। उहाँको देहान्त भयो, अर्को विभिन्न कुरा छ, त्यो करिस्मेटिक पर्सनालिटी आइदिएको हो नि, जातिमा त सम्भवै थिएन। यो अहिलेको यी नेताहरू जस्तो भएर आउँदैन। त्यसपछि त
त्यसो भए तपाईँले भनेअनुसार 47 सालसम्म गुमराम रहनुभएको मदन भण्डारी पछाडि त्यसरी 3 वर्ष 4 वर्षमा एउटा चाहिँ त्यसरी एउटा चाहिँ कम्युनिस्ट आन्दोलनलाई नै एक ठाउँमा पुर्याइदिनु भयो।
हो,
त्यसो भए नेपालको राजनीतिमा पनि त्यस्तो कुनै तयारी हुँदैछ त त्यसै गरी फुत्त उम्रेर एउटा स्थितिमा पुर्याउन सक्ने?
मलाई लाग्छ त्यो हुन्छ। फेरि हामीले म पात्र अझै भन्न सक्दिनँ, तर त्यो बाहिरमा गएन भने नेपालको राजनीति भविष्य छैन के, यी नेताहरूबाट छैन होइन। यो नसोच, यिनीहरूले कुनैले पनि गर्न सक्दैन के, किनभने यिनीहरू युज अप भन्छ नि, यो कबाडी भइसक्यो। यिनीहरूले गर्ने सक्ने आफ्नो कार्यकालमा युवाकालमा जे जे गर्नुपर्ने हो नि सबै ट्राई गरिसक्यो, सबै गेम खेलिसक्यो, सबै सूत्र युज गरिसकेर आएको हो कि। अहिले कुनै चुप लाएर गर्नै नदिएर भन्ने होइन।
त्यसो भए नयाँ युवाबाट केही आशा गर्न सकिन्छ त? जस्तो
नयाँ युवा अथवा नयाँ नेतृत्व कुनै न कुनै रूपमा चाहिँ परिवर्तन चाहिँ हुन्छ। यहाँ इस्युहरूलाई जस्तो भनौँ न, हिजो हामी भन्छौँ विकास, समृद्धि, सुशासन, यस्तो इस्यु थियो। अहिले इस्यु के आयो? तब इस्यु यो हाम्रो इस्यु जहिले पनि रहिरहने इस्यु सुशासन, विकास, समृद्धि, रोजगारी होइन। खै त यो क्वेसन अहिले आएको। अहिले के आएको छ? सङ्घीयता, गणतन्त्र, त्यसपछि धर्म नै के के कुरा, समावेशी, यो यसले कुनै आर्थिक फाइदा छैन कि।
त्यसो भए सर, जस्तो त मैले एउटा प्रश्न तपाईँलाई गरेँ, अहिलेको यो तपाईँले अहिले पनि भन्नुभयो नि त, यो राजनीतिक परिवेशभित्र पसे पछाडि जस्तै मै हुँ भन्ने पनि, म परिवर्तन गर्छु भनेर भन्ने पनि यहाँ भएपछि ऊ पनि यही अनुसार चाहिँ मिलन भइहाल्छ, उसको पनि यतातिर धुमिल भइहाल्छ।
हो,
भने पछाडि कि यो व्यवस्था खराब भयो कि व्यवस्था नै परिवर्तन गर्नुपर्ने भयो कि अवस्था जहाँको ताहीँ छ, अब गर्नु पर्यो के त?
अवस्था जहाँको त्यही छ, व्यवस्था फेरिएर काम गर्दैन। अवस्था फेर्नु पर्यो, अवस्था फेरिएको छैन।
अवस्था फेर्न व्यवस्था फेर्नुपर्छ त।
व्यवस्था फेरे मात्र अवस्था फेरिन्छ भन्ने भ्रममा हिँडे नेताहरू। हेर्नु, यहाँ नेताहरूमा रूपान्तर खोजेको, व्यवस्थामा परिवर्तन खोजेको होइन है, प्रश्न छ।
ए
नेपाल रूपान्तर भएन, उसले अर्कालाई मात्रै परिवर्तन गर्न खोजेर हिँडेको छ, आफू कुनै पनि परिवर्तन छैन। अब तपाईँको नातावाद, कृपावाद, तपाईँको यो नियुक्ति तपाईँ हेर्दा थाहा भइहाल्छ कि तपाईँ योग्य छैन, उनीहरूको नातेदार योग्य हुँदैन भन्ने कुरा होइन। तपाईँले आफ्नो नातेदार राख्नु भने चेक एन्ड ब्यालेन्स कसरी गर्नुहोस्? तपाईँको छोरा राष्ट्र ब्याङ्कको गवर्नर छ भने बाउले छोरालाई कारवाही गर्छ, अथवा छोरा राष्ट्रपति छ, प्रधानमन्त्री छ, ज्वाइँ चाहिँ छोरी ज्वाइँ अर्को ठाउँको चाहिँ के भन्छ अख्तियारको प्रमुख चाहिँ कारवाही गर्नुहुन्छ?
त्यो त स्वाभाविक हो।
सकिन्छ? हाम्रो सामाजिक परिवारमा हामी पारिवारिक कुटुम्बको अनुसार चलेको समाज हो, ख्याल गर्नुहोस्। यहाँ नातावाद, कृपावाद यो हाम्रो अहिले हजारौँ वर्षदेखि छ, खराब हो होइन, परिहाल्छ होइन।
जोड्दै जाने तपाईँ र म पनि एउटा नाता परिहाल्छ।
तपाईँ खोज्दै गयो भने नाता तपाईँ जोड्न ल्याइहाल्छ एउटाले, खोजी खोजी ल्याउँछ, हजुर हजुरको त फलानु सालाको सालीको म यो हो नि भने तपाईँलाई त्यो ती नजिक आएपछि परिवारको घेत्र गरिसकेपछि सार्वजनिक पद भने सधैँलाई त होइन।
त्यसो भए नेपालको राजनीति पनि एउटा परिवारवाद या नातावाद या कार्यकर्तावादमा प्रवेश गर्यो या त्यसमा डुब्यो?
कार्यकर्तामा पनि छैन, कार्यकर्ताभित्र पनि कस्तो पनि एकदम चाहिँ हार्ड लाइनर छ नि, एकदम हनुमान, त्यसलाई चाहिँ जे गर्न पनि छुट दिने भयो। तर अब त्यो
ए नेताले जे गरे पनि प्रश्रय गर्ने, जे भए पनि मान्ने।
हो भन्ने पनि मान्ने र त्यो चाहिँ नि उसको गलत कामलाई पनि सही बनाएर हल्ला गरिरहने त्यो ग्रुप बनाएर बसेका छन् दल नेताहरू सबै। तपाईँलाई लाग्छ मिडिया सिडिया सब मिडियाहरू पनि लगभग पोलराइज छ यसै गरी। अनलाइनको कुरै नगरी सार्नुहोस्, सोसियल मिडिया त आफ्नो आफ्नो कुरा भन्ने भन्न पाइन्छ, त्यहाँ हेरेर धेरै जनमत बनाइरहनु पर्ने जरुरी छैन। आफ्नो कुरा भन्दै जानुहोस्, मान्छेलाई ग्रास गर्छ। यो भाइरस जस्तै हो विचार भनेको, भाइरस गर्छ ग्राफ इन्फेक्ट भएपछि मान्छे त्यतै अनुसार हिँड्छ होइन। अब यसले गर्दाखेरि हामी के भन्छ, यो नेताहरू यिनीहरूले भ्रम जस्तो मलाई भन्छ, ज्वाइँ साली छोरी छोरी सबै दिनु पऱ्यो। किन दिनु पऱ्यो? सुरक्षित हुनलाई। सबै गडबड भयो भने त भित्रैबाट सबैले जोगाउने हो नि सबैलाई,
ए त्यही भएर चाहिँ सेफ ल्यान्डिङ गर्नको लागि त्यो माध्यम भयो।
सब केही पनि खै
अब तपाईँले भनिहाल्नु भयो नि त, यहाँ त अब जसरी पनि राजनीतिक युवा नेताको कुराकानी गर्दाखेरि यही राजनीतिक परिवेशबाट हुर्किएको, यही माथिल्लो तहमा रहनेले ज्ञान प्रदान गरेर चाहिँ हुर्किएको नेता हुन्छन् युवा पनि। त्यसो भए अब युवाबाट पनि तपाईँले भनेअनुसार नेतृत्वकै प्रश्रय गरेर बस्ने, नेतृत्व त्यही अनुसार चाहिँ कार्यकर्ता सेभ गर्ने, नातावादमा चाहिँ लिप्त हुने। त्यसो भए यो देशको राजनीतिक नै हो मेन मेरुदण्ड भनेको त हरेक क्षेत्रलाई सुधार गर्ने के त? कसरी सुधार हुन्छ देश र जनताले भनेअनुसार कसरी अवस्था परिवर्तन होला त अब यो?
यति सजिलो भयो त गरिसक्थ्यो होला होइन, त्यो चाहिँ हुँदैन। तर राजनीतिले समस्याले आफूले समाधान गर्यो भने अर्को थर्ड पार्टी आएर समाधान गर्छ है। कतिपय देशमा चाहिँ डिक्टेटरसिप लागेको छ, कसैले सैनिक शासन लागेको छ, कसैले संवैधानिक भङ्ग गर्दैछ। देख्नुभएको छ नि त संसारभरि किन हुन्छ त्यस्तो, थाहा छैन लोकतन्त्र के हो, संसारले विरोध गर्छ, मान्दैन त्यही पनि। तर नेपाल के भने शान्तिप्रिय देश हो, धेरै गन्जाङ गुन्जुङ यो गर्दैन। को मिडिया छ यो चाहिँ यहाँ चाहिँ आफ्नो भडास पोख्नलाई राम्रै स्वतन्त्रता छ। भारतको भन्दा पनि नेपालको मिडिया त्योभन्दा फ्री छ भन्ने अन्तर्राष्ट्रिय जुन फ्रिडम छ नि, म मिडिया फ्रिडम हेर्ने संस्थाहरूको छ कि भारतको भन्दा नेपालको मिडिया चाहिँ बरु राम्रो छ, मोर फ्री होइन।
किनभने त्यहाँ एकदमै कोही गोदी मिडिया, कोही केही मिडिया, त्यहाँ पनि अचम्म छ, सबै खान्छ। तर धेरै जस्तो हल्लामा त्यस्तो स्पोन्सर भएको त्यस्ता व्यापारीहरूको चलाएको हुनाले अमेरिका पनि फक्स मिडिया भन्ने, फक्स टिभी भनेको सबै चाहिँ रिपब्लिकनको घर छ होइन, त्यस्तो छ, संसारभरि छ। तर के हुन्छ भने मिडियाको रोल, मिडियालाई अनर गर्ने, मिडियामा चाहिँ एकदमै प्रोफेसनल कुराहरू गर्ने हुने भएको भए जनताको जनमत पनि बन्थ्यो। मिडियाले जनमत कतिको सिर्जना गरिदिएछ, विरोध त गरिदिएछ, आरोप पनि गरिदिएछ, अब एकाउन्टेबल पनि बनाएको छ। तर राजनीति परिवर्तन, क्वालिटेटिभ परिवर्तन मिडियाले के गरेको छ, खासै गरेको छैन नि। किनभने यहाँ प्रोफेसनलिजम भएन नि, न मिडियाका मान्छेहरूसित प्रोफेसनलिजम छ, उहाँहरूको एउटा इमोसन छ, एउटा चाहना, एउटा चाहिँ डाइनामिजम छ गर्व, तर त्यसको मिडियामा चाहिने पर्ने सबै फोर्थ स्टेट जुन भनेको छ नि त होइन, त्यो सबै कुराको त फेरि कमी छ नि त। अब त्यो मात्रै सिक्दैछ एकछिनले
त्यसो भए राजनीतिमा मात्रै होइन कि मिडियामा पनि भन्नुभयो या नागरिक समाज या राज्यका प्रत्येक अङ्ग प्रत्यङ्गमा शुद्धिकरण गर्न आवश्यक छ।
एकदमै, त्यसैमा जवाबदेही जिम्मेवारी पनि चाहियो कि शुद्धिकरण त कसले गरिदिने फेरि यो हुँदैन सबै
गरिदिने कसले भन्ने मेन कुरा, सबै चाहिँ एकले अर्कालाई चाहिँ हिरो छ्याप्ने काम गरेर व्यस्त छन् यति बेला।
हो। अब यो गरिदिने भन्ने चाहिँ नि हामीले एउटा के कोही अर्को आएर गरिदिन्छ नसोचौँ कि यो भित्रमा डाइनामिक हो, हामी नै हो।
हिरो पछि त हामी नै हो नि फेरि।
हामीले कमसेकम तपाईँलाई के भने तपाईँले विवेकले निर्णय गर्न जब जुन दिन तपाईँ हैसियत हुन्छ नि तपाईँ सही निर्णय गर्नुहुन्छ। जब तपाईँ दबावमा, शोषणमा, विभिन्न प्रलोभनमा निर्णय गर्नुहुन्छ नि कहिले पनि सही निर्णय गर्नु, टेन्सनमा। त्यस कारण हामी के भने स्वतन्त्रता भनेको के हो, लोकतन्त्र भनेको यो बुझाउन अति नै जरुरी छ। मान्छेले यदि तपाईँ लोकतन्त्र प्रिय छ भने यसको लागि तपाईँले बलिदान पनि गर्नु पर्यो। मरेर, गोली हानेर, पल्टाएर, यो गरेर, आक्रमण गरेर त्यो कुनै के सामान्य कुरा, त्यो चाहिँ नि केही पनि हुँदैन त्यसले कहिले।
त्यसो भए जस्तो अहिलेका प्रमुख पार्टीहरू एमाले, काङ्ग्रेस र माओवादी पार्टीका नेताहरू र देखिएका अनुहारहरूले देशको शासन सत्ता सञ्चालन गरिसक्नु पनि भएको छ, धेरै जसोले मन्त्री भइसक्नु भएको छ, प्रधानमन्त्री भइसक्नु भएको छ। तर उहाँहरूबाट पनि आश नभए पछाडि नयाँ पार्टी छ नि अहिले अलिकति राप्रपा अलिक चर्चामा आएको छ। अब विवेकशील साझा पार्टी एक समयमा थियो, अहिले अगाडि बढ्दै होला। त्यसो भए अन्य साना दलहरूबाट केही अपेक्षा गर्न सकिन्छ? त्यहाँको नेता नेतृत्व
अब हिजोभन्दा आज चाहिँ नि अलि मुखरित देखिन्छ थर्ड होइन, थर्ड फोर्स भनौँ न यसलाई
तपाईँ आफैले पनि राजेन्द्र लिङ्गदेनलाई
को कुराहरू म
केही रूपमा तपाईँले समर्थन गरेको जस्तो देखिन्छ।
समर्थन अझै मैले कसैलाई गरेको छैन, तर म के भने न्युज कभरेज जस्तो चाहिँ वाच हेर है, यो के भने मैले जनतालाई मात्र होइन नेताहरूलाई पनि तपाईँले एजेन्डाहरू खोसिँदै जान सक्छ। तपाईँले केही कुरा दिनुभएको छैन है, त्यो कुरा जुन कुरा दिनुभएको छैन त्यही कुरा लिएर जानु थियो नि अर्को पार्टीले होइन। भोलि के गर्छ फेरि त्यसको दिन के आउँछ, यही सिस्टममा अघि भने नि अव्यवस्था फेरि नि अवस्था नफेरिने भएर जाने केही ठेगान छैन। तर हिजो गडबड गरेर बदमासी गरेर केही नगरेर वाक्क दिएको भएको मान्छेले तपाईँ फेरि भोट हाल्नुहुन्छ भने तपाईँ साँच्चैमा नागरिकै होइन, नागरिक कर्तव्य पालन गर्नु भएन। नागरिक कर्तव्य के हो? नागरिकको कर्तव्य संविधानमा छ नि। नागरिकको कर्तव्य तपाईँ आफ्नो स्वतन्त्रता, आफ्नो नागरिकको अधिकार हकलाई स्वतन्त्रता कुनै मोलाइजा नगरिकन निर्णय दिने होइन। हामीले त भोटमा त निर्णय दिन पाइयो नि त, त भोटमै जथाभावी गर्दै हिँड्नुहुन्छ अनि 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 तपाईँलाई अनि को सुध्रिने?
राइट। अब यो चुनावको बारेमा अलिकति केही प्रश्न छन्, हामीसँग समय थोरै पनि छ। अब यो चुनावमा चाहिँ अब यो 5 वर्षमा जति भयो जनताले अब सङ्घीयताको चाहिँ कार्यान्वयनको पछि चरण पनि थियो भन्ने पनि छ। अब चाहिँ जनताले साँच्चै तपाईँले भन्दाखेरि कस्तो नेतालाई या चाहिँ मत दिने, तपाईँको त आफ्नै किसिमको एजेन्डा पनि तपाईँले साभार गर्नुभएको थियो, मैले अहिले पनि भने, तपाईँको भनाइ कि कस्तो नेतृत्वलाई चाहिँ जनताले रोज्नु पर्यो यो पटकको चुनावमा?
अब अहिलेको चुनाव चाहिँ यो स्थानीय चुनाव भन्नाले स्थानीय समस्याहरू, स्थानीय विकासको सम्बन्धी मात्रै हो यो। स्थानीय
तपाईँले अहिले भनेका तिनवटा कुरा नि, यसलाई चाहिँ के कसरी व्याख्या गर्नुहुन्छ?
जस्तो
कि स्थानीय तहमा पनि मैले भनेको गाँजा खेतीलाई चाहिँ वैधानिक दिने यो
स्थानीय त यो स्थानीयले गर्ने क्षेत्रमा पर्दैन, यो परेन।
ए यसमा तपाईँले भन्नुभएको छैन।
तर के भने यिनीहरूको पार्टी छ नि त आखिर होइन, कोही स्वतन्त्रकोलाई त भनौँ सङ्गठित पार्टी छैन, यी सबै त कुनै न कुनै ठुलो पार्टीका कार्यकर्ता हो नि। काम पो कोही सांसद भएर गरे, कोही मन्त्री भएर गरे, कोही राजदूत भएर गरे, कोही चाहिँ मेयर होला, वडा अध्यक्ष, यही त हो नि, यिनीहरूकै पार्टी त हो नि त्यो। त्यो पार्टीमा तपाईँले दबाब दिनु परेन, तपाईँले भन्नु पऱ्यो पार्टी स्थानीय तहमा 10 कुरा गठबन्धन र सठबन्धनको गफ गरेर हिँड्नु भएको छ। तपाईँलाई गठबन्धन गरे पनि नगरे पनि जित्ने र हार्नेको कुरा होइन नि, जो जित्ने पनि जनताको मतले जित्ने हो नि। तपाईँले भन्नु पऱ्यो नि त, हामीले एजेन्डा यो छ, हामीले पार्टीलाई यो भन्छौँ, तपाईँले गर्ने त होइन, जस्तो हामीले गर्ने हो र हामी भनिरहेको छौँ, मिडियाले गर्ने हो र होइन नि, हामी भनिरहेको छौँ गर्नुपर्छ है भने कसलाई भने देश चलाउने पार्टीहरू नेताहरूले गर्नुपर्छ भने त्यो स्थानीयले पनि भनोस्, भन्छ भने त्यसलाई चाहिँ नि प्राथमिकता देऊ है भने।
हो, तपाईँले भन्नुभएको के जस्तो लाग्छ, एउटा स्वतन्त्र उम्मेदवारलाई जिताइयो भने ऊ माथिल्लो प्रभाव या दबावबाट या तल्लो लेभलबाट या जनताबाट कार्यकर्ताबाट जो एक किसिमको चाहिँ दबावमा पर्छ, त्यो हुँदैन। स्वतन्त्र भयो भने चाहिँ उसले स्वतन्त्र भएर काम गर्न पाउँछ, आफ्नो एजेन्डा चाहिँ लागू गर्न पाउँछ भनेर तपाईँले भन्नुभएको थियो।
स्थानीय तहमा मलाई त्यही लाग्छ, स्थानीय तहको हाम्रो जुन राजनीतिक एफिलिएसन भएर चुनाव भयो नि, यो ठिक होइन कि, त्यसलाई स्वतन्त्र दिनुपर्छ।
स्वतन्त्र ढङ्गबाट।
पार्टीबाट उठे पनि भोलि चाहिँ त्यसलाई चाहिँ पार्टीको डिसिप्लिन यता गर्ने उता गर्ने र स्वतन्त्र छोड्नुपर्छ भन्ने धारणा हो होइन।
राइट।
यो त संविधानले अहिले भनेको छैन, तर भविष्यमा संविधान कानुन भने के हो अरे, यी नेताहरूले बसेर जनताको आवाजहरू व्यवहारले सिकाएको, हामीले विकृतिहरूलाई देखेर सुधार्दै जानलाई कति ठुलो कुरा छ, गरे भइहाल्छ नि। त्यो छैन भने तपाईँ जन्मसङ्ग्रह गर्नुहोस् न। तपाईँलाई जहिले पनि केही कुरा मैले भनेको कुरा ठिक छ, अरू अरू जन्मसङ्ग्रह हुँदै हुँदैन भन्नुभयो भने त तपाईँ डाइनामिजम गतिशीलता भएन व्यवस्थामा। व्यवस्थामा गतिशीलता के त्यो आवधिक चुनाव हो र? चुनाव त भएको गिभेन संविधान गिभेन फ्रेमवर्कमा तपाईँ चुनाव गर्ने हो, त्योभन्दा अरू खेल मैदानमा उठेपछि त्यहीँको नियमले चल्ने हो। त्यसले त खेल मैदानको नियम चेन्ज गर्दैन नि खेलाडीले, फल खेल्छ भने चाहिँ राजनीतिक दलहरू के भने खेल मैदानको नियम पनि फेर गर्न पायो नि त। त्यो के हो त भनेर जनताले हामीले भनिरहेछौँ नि, बाहिरबाट भनिरहेको छन् ओपिनियन मेकर्सहरू। हामी के हो र ओपिनियन मेकर्स हो? त्यो निर्णयकर्ता त तपाईँ हो, तपाईँको कार्यकर्ता, तपाईँ सङ्गठित हो होइन। तपाईँले चाहे पनि गर्न सक्नुहुन्छ, नचाहेर नगर्न सक्नुभएको अथवा पार्टीभित्र तपाईँले आफ्नो आइडिया भिजनमा तपाईँ एक किसिमको बहुमत पनि भएन। अब अहिले 5वटा सबै ठुला दलहरूले महाधिवेशन गरे, यस्तो देश क्राइसिसमा छ भने कुनै दलले देश क्राइसिसमा छ भन्यो, ओ ओलीलाई बारदली पुऱ्याइदियो अनि उसले चाहिँ क्राइसिसमा छ भनेर भन्ने भयो नि त। त्यो कुन
मन्त्रीको चाहिँ तलब के अरे सांसदहरूको तलब भत्ता बढाएको विषय पनि तपाईँले साभार गर्नुभएको थियो।
हो
त्यसो भए तपाईँले भन्नु पनि भएको थियो कि अरे कहाँ अर्थतन्त्र सङ्कटमा छ त तलब भत्ता बढिएको छ भन्नुभएको थियो। तपाईँले उतापट्टि कटाक्ष गर्नुभएको कि यता कटाक्ष गर्नुभएको, व्यङ्ग्य गर्नुभएको?
होइन? यो सबैमा त्यस्तै भइरहेछ, बढाएको बढाइ त छ नि। तपाईँ गाडी किन्दाखेरि हेर्नुहोस् त कि
देश यस्तो अवस्थामा छ तपाईँहरूले तलब भत्ता बढाउने भन्न खोज्नु भएको कि
होइन, यो त कडा चाहिँ के को हल्ला हो?
तलब भत्ता बढाएकोमा तपाईँको एउटा कटाक्ष या चाहिँ व्यङ्ग्य हो?
मैले भने के को हल्ला गरेको त? सङ्कटमा भए भए त तपाईँले मितव्ययिता गर्नुहुन्छ होला नि त। तपाईँले हामीले हेर्नु, म पनि 30 वर्ष जागिर खाएको, धेरै पछि अहिले मात्र यो सङ्घीयतामा चाहिँ भाँडा भइलो भएको। हामीलाई घर बनाउनु बजेटै दिँदैन थियो अर्थ मन्त्रालयले, गाडी किन्ने बजेटै दिँदैन थियो। मोटरसाइकल गाडी किन्न नपाएर बडो मुस्किलले हामीले दाजु संस्थातिर एउटा गाडी दिनुहोस् न, यो सरकारसित झगडा गरेर साध्य चल्दैन, यो 10 कुरा छ भनेर दाजु संस्थाले एउटा गाडी दिएर हामीले देशको विकासै गरेर आइरहेको हो। पाउँदै पाउँदैन थियो। घर बनाउने मै कस्तो त्यो सेकेन्ड क्लास अफिसर भएर जिल्ला जाँदाखेरि त्यो ढुसी लागेको थोत्रो, त्यो पर्दा टाँसेको त्यस्तो घरमा बसेको छु। अफिस त्यो चुने अफिसमा बसेको छु, अफिस बनाउने पैसा पनि दिँदैन, भाडा पनि दिँदैन। यो हामी त हेरेको छौँ, हामी कुन सङ्कटमा कुन कुन मेहनत गरेर कुन बलिदान भनौँ एक किसिमको योगदान गरेर हामीले राज्यमा बाहिर कुना कन्दरामा विकटमा बसेर काम गरेको। अहिले हेर्नुहोस् त मन्त्रीहरू मुख्यमन्त्रीहरू 3-3 करोडको गाडी किन्छ, हेलिकप्टर चढेर हनीमुन हिँड्छन्। तपाईँको यस्तो छ कि यो त यो देश चाहिँ नि उनीहरूकै होइन, यो उपनिवेश हो हाम्रो यो देश, यहाँ त लुटेर जाने हो, कुन दिन हामी फर्केर जाने हो यहाँ भन्ने तरिकाले सबले काम गरिरहेको छ कि मलाई त सबै लुट्न व्यस्त।
ए सबै आफू लुट्न व्यस्त,
जस्तो अङ्ग्रेज इन्डियामा आयो अथवा अरू अरू देशमा गयो, त्यो त लुट्न आएको हो नि, बनाइदिन अर्काको त लुट्यो गयो, सारा सम्पत्ति त बाहिर छ, इन्डियाको सम्पत्ति सारा सम्पत्ति बेलायतमा छ।
लुट्यो गयो होइन?
उयो हेरेर नेताहरू बोल्न सकिरहेको छैन, कराइरहेको छन्। अब कुन दिन इन्डिया पनि बलियो छ ल्याउँछ नि त। अन्त म के भन्छ हङकङ टापु मकाउ टापु त अर्काले ल्यायो, बेलायतले चाहिँ चिनले ल्यायो त बलियो भयो। हेर्नुहोस् अब यो कस्तो भने यो हामीलाई के लाग्यो भने हामी बडो बडो पीडा यसमा, हामी उपनिवेश भएका छौँ आफ्नैबाट, अर्कोबाट भए हामी सङ्घर्ष गरेर धपाइदिन्छ, नेपालीहरूले धेरै धपाइदिन्छ।
ए यही आफ्नै राष्ट्रका चाहिँ नागरिकबाट या भनौँ बाट हामी आफै शासित भइरहेका छौँ।
पीडित छौँ आफ्नै परिवारहरूमा चाहिँ नि हामी बसेर त्यो परिवारलाई हामी निरीह भएर केही पनि चलाउन सकेन।
अब एउटा चाहिँ तपाईँलाई मैले एउटा गम्भीर प्रश्न के गरेँ भने यो भएको हिलो यहाँ भएको फोहोरको डङ्गुरलाई कसैले कसैले त पखाल्नै पर्यो, फ्याँक्नै पर्यो नि त। यसै गरी अब तपाईँ गाली गर्ने, मनी गाली गर्ने, अब व्यवस्था यसै गरी चलिरहने, नेताहरू यही ढङ्गले तपाईँले भनेकै वास्तवमा चाहिँ यसै गरी लुटतन्त्रमा व्यस्त हुने, अब सबै आफ्नो कमाउ धन्दामा व्यस्त हुने हो भने यो देशको अवस्था यस्तै रहिरहने भयो। के चाहिँ गर्नु पर्यो त? नागरिक समाजले के गर्नु पर्यो, राजनीतिकले के गर्नु पर्यो, पत्रकारले के गर्नु पर्यो, अब भनौँ न सुरक्षाकर्मीले के गर्नु पर्यो, कसरी गर्नु पर्यो त, के गरी गर्नु पर्यो, कसरी कसरी गर्नु पर्यो, न्यायालयले कसरी चाहिँ भूमिका खेल्नु पर्यो?
बिग्रिँदा त सबै ठाउँ बिग्रेको हो देश। हेर्नुहोस् एक वर्षमा बिग्रिन्न के। तपाईँलाई बिरामी भनेको अब सुरुमा सिम्टम हुन्छ, के हुन्छ के हुन्छ, 10-12 वर्षदेखि पकाएर 20 वर्ष राख्नुभयो भने तपाईँ रोग सन्चो हुँदैन, अङ्ग काटेर फालिदिनुपर्छ, सर्जरी पनि हुन्छ।
अङ्ग काटेर फालेर कृत्रिम अङ्ग पनि हाल्न मिल्छ। सर्जरी गर्नुपर्ने स्थितिमा पुऱ्याइसकेका छन्। कसले गर्छ सर्जन को हो थाहा छैन, राजनीतिमा यो थाहा हुँदैन। अब यसलाई चाहिँ राजनीतिक रूपमै यसलाई चाहिँ तपाईँको सर्टेन हिजोको नेटवर्कको तोडेर आउन साथ तपाईँको फेरि एउटा नयाँ आश जगाउँछ र नयाँ चाहिँ अब एक किसिमको झगडा पनि स्टार्ट गर्छ त्यसले, होइन? म यो ग्यारेन्टी भन्न सक्दैन। तर हामीले मत दिँदा जनताले अब यो एकदमै कमजोर लोकतन्त्रमा बस्यौँ, बोल्न त पाइएको छ, यो पनि भएको छ, तर बोलेर कामै नहुने के बोलाइ भयो? तपाईँले बदनाम गरिदिनु भयो, स्टिङ अपरेसन गरिदिनु भयो, के गरिदिनु भयो, त्यसको परिवारहरू सबैलाई सबको अगाडि नङ्गाएपछि बल्ल सुधार भएको देखेपछि त त्यो नङ्गाउने हाम्रो उद्देश्य होइन नि। हामीले काम गरिदिउँ भनेको हो नि। अर्को तरिकाले त कामै गर्नु न एक्सेसै दिनुहुन्न। तपाईँलाई लागेको छ कुनै यातायात कार्यालय जानुहोस्, नापी कार्यालय बाहिरको भिड हेर्दा लाग्छ कि त्यहाँ सिनेमा हल छुटिरहेछ, पहिला पहिलाको, आजकल त सिनेमा हल भिड हुँदैन। त्यस्तो कसरी भयो? त्यो अफिसर किन बाहिर आएर बस्दैन टेबल कुर्सी लिएर? त्यहाँ किन जिम्मा दिँदैन? त्यो मोबमा त्यो दलालदेखि सबैको दुःख छ भने किन डेस्क राख्दैन, हेल्प डेस्क? आफै किन बस्दैन? के काम छ उसलाई सही गरेर त्यो घुम्ने मेचमा चाहिँ हाकिम बसिरहने? अहिले तपाईँको जिम्मेवारी के हो त? तपाईँ सर्टेन तरिका छ नि, यो समस्या सङ्कटमा छ भने ए मैले मेरो होइन भन्ने होइन, तपाईँले आफ्नो ठाउँबाट गर्नु पऱ्यो नि त। यो विवेक भयो, तपाईँले गर्दामा सुध्रिन्छ भन्ने होइन, तर तपाईँ आफू सुध्रिन्छ नि त। तपाईँले जवाबदेही जिम्मेवारी विवेकपूर्ण व्यवहार गर्न साथ तपाईँ परिवर्तन गर्न साथ तपाईँमा लोभ लालच डर भए सबै कुरा हराएपछि तपाईँले गरेको एक्सनमा प्रभावकारिता हुन्छ कि? कतिपय कुराहरू मान्छेलाई लाग्छ सङ्कट छ, सङ्कट छ नि, तपाईँको डराएर भाग्नु भने कडा सङ्कट छ, तर फेस गर्नुहोस् केही पनि छैन सङ्कट, होइन? यो फेस गरेर फेस नगरी नगरी भागेर दसवटा तर्क गरेर हिँड्ने, फेस चाहिँ गर्दै नगर्ने।
फेसै गरिरहेको छैनौँ हामीले आज।
मैले भने अब एकछिन यहाँ बवाल के छ अहिले भने विकास भएन, यो भयो, भ्रष्टाचार बढी त जुन शासनमा पनि हुन्छ, यो बढ्दै गयो। यो नेताहरूले आफ्नै आफन्त कुटुम्ब आफ्नै दलका तलदेखि माथिसम्म गरे, चेक एन्ड ब्यालेन्स खत्तम भयो, गएको हो कि अख्तियार खत्तम भयो, अदालत पनि यस्तै भयो। कति चाहिँ नि भ्रष्टाचारको थामेर बस्नु, खरब खरबको भ्रष्टाचारहरू अख्तियारले छुनै भ्याएको छैन। एउटाले गर्दा 300 जनालाई आरोप पत्र दर्ता गर्नुपर्छ, कहिले भ्याउने यो? यो त म्यानेजेबलै भएन नि।
त्यसो भए सबै क्षेत्रमा सबै अङ्गमा रहने आफू इमान्दार भएर काम गर्यो भने, आफू सुध्रियो भने, आफू परिवर्तन भयो भने चाहिँ केही हुनेवाला छैन।
आफू मान्छेमा सबैमा विवेक छ के, त्यसलाई के भने त्यो डर लोभ लालचले त्यसलाई छोपेको छ, पर्दा हालिदिएको छ कि। अलिकति सोच्नुहोस् त, मेरो कता मैले जिन्दगीमा मैले पाएको छु अवसर भने है त, पद पाएको छु कुन ठाउँ, मैले पटक पटक त पाउँदैन नि, त्यस 5 चोटि 7 चोटि प्रधानमन्त्री हुने उनीहरूको कुरा मात्रै भयो, अरूले त पाउँदैन नि त। त मैले पाएको बेलामा गर्ने कि नगर्ने? म कहिलेकाहीँ भन्छु, योभन्दा अगाडि पनि प्रेम आले मन्त्री थिए, खासै क्रिटिकल केही पनि उटपटाङ उटपटाङ गऱ्यो, तर अहिले हेर्नुहोस् त अवसर बाबुले उसले रियलाइज गर हरेक एक्सन चाहिने जनताले वाह वाह गर्ने भएको छ कि। हिजोको कुरा के के थियो होला थाहा नि हामीलाई, हिजोको कुरा पछि मान्छे त गर्दो रहेछ त एक्सन हो।
सुध्रिन सक्दो रहेछ भन्ने हो चाह्यो भने होइन।
होइन, अब तपाईँको राष्ट्र ब्याङ्कलाई छुनै नसक्ने, अख्तियारलाई छुनै नसक्ने, अदालतलाई छुनै नसक्ने, जे मलाई त्यो गर्दै हिँडेको त नेताहरूले त एक झापड त हानेछ नि त। यो ठिक हानेको हाने आफ्नो ठाउँमा नेताहरू ठिक छ, त्यस कारण तैँले तिमीहरू पनि बदमास अर्कोलाई किन झापड हान्ने भन्ने कुरा चेक एन्ड ब्यालेन्स सिस्टम यही हो। तपाईँ संसद राख्नु भएको छ, सबैलाई महाभियोग लाउन सकिन्छ भने तपाईँले त्यसको अधिकार प्रयोग गर्नुहोस् यदि तपाईँलाई लाग्छ कि यो कुरा हो। अब पास हुन्छ फेल हुन्छ त भोटिङबाट हुने हो नि त। अनि त्यो मैले भने के भने सबै कुरामा तपाईँहरूले त्यो धेरै ल्याङ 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 नगर्नुहोस्, धेरै खेल नगर्नुहोस्, यो अन्तर्राष्ट्रिय पात्रहरू विभिन्न प्रवाहहरू छिर्न नदिनुहोस्। यहाँ तपाईँले जति जति ल्याङ ल्याङ गर्नुहुन्छ त्यति त्यति अन्तर्राष्ट्रिय पात्र छिर्छ। तपाईँ हिजो सन्चो हुने सजिलै चिज ठिक हुने बिरामी पनि ठिक हुँदैन।
हस् हस्, कार्यक्रम आइदिनु भयो, महत्त्वपूर्ण विचार अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद तपाईँहरू टिभी टुडे र हिमालजी तपाईँलाई पनि।
आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो पूर्व प्रशासक भीम उपाध्याय। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ, मलाई पनि बिदा दिनुहोस्। नमस्ते।